भन्ने कुरा चाहिँ अलिक हामीले सम्बोधन गरेनछौँ। अनि कहिलेकाहीँ विद्यार्थीहरूले हामीलाई के भनिरहेको हुन्छ भने अनि नि मिस, अनि नि सर, अनि नि सर भनिरहेको हुन्छ, चुप लाग, तिमीले कुरा गर्यौ भने हाम्रो कोर्स पुरा हुँदैन, प्रिन्सिपल सरले हेड सरले यति सक्नु भनेको छ, त्रैमासिक परीक्षा आउँदा यति सक्नुपर्छ भनेको छ भन्नेमा हामी गाइड हुँदो रहेछौँ। त्यसकारण विद्यार्थीका अनुभवहरू चाहिँ थिचिने रहेछन्, हाम्रा अनुभवहरू चाहिँ अलिक बढी लादिने रहेछन्। यसलाई अब अन्त्य गरौँ, यस्तो होइन रहेछ। त्यसकारण बालबालिकाका घरैमा सिकेका अनुभवहरूलाई पनि कक्षामा ल्याउँ र त्यसलाई चाहिँ सिकाइको अङ्ग बनाऊँ। विद्यार्थीहरूलाई स्वाभाविक रूपमा सिक्न दिउँ, नेचुरल लर्निङ प्रोसेसमा जाउन् विद्यार्थीहरू, त्यसलाई आत्मसात गर्नको लागि यो आयो। बालबालिकाले वास्तविक जीवनमा सिकेका हुन्छन्, एकीकृत रूपमै सिकेका हुन्छन्, घरबाट सिक्छन्, समाजबाट सिक्छन्, परिवेशबाट सिक्छन्, त्यो चाहिँ उनीहरूको वास्तविक संसार हो। त्यसकारण अहिलेको पाठ्यक्रममा यो एकीकृत पाठ्यक्रमको कार्यान्वयन गर्दाखेरि शिक्षकले जति भूमिका निर्वाह गर्नुहुन्छ, अभिभावकले र घर परिवारले पनि त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्ने गरी यसको संरचना गरिएको छ। यसैको लागि ल्याइएको हो। तेस्रो कुरा के हो भने अन्तर सम्बन्ध पहिचान के हुन्छ? अब कक्षामा गयो, 2 मा 2 जोड्दाखेरि 4 हुन्छ भन्यो। एउटा काँक्राको मूल्य 2 रुपियाँ थियो, अर्को काँक्रा त 2 रुपियाँमा आउँदैन होला, अथवा केही 20 रुपियाँ थियो भने एउटा काँक्राको मूल्य 20 रुपियाँ थियो, अर्को रूपमा ज्ञान हासिल गराउनको लागि अहिलेको ज्ञान चाहिँ असङ्गठित हुँदै गयो कि भन्ने एउटा कुरा छ, त्यसको लागि यो पाठ्यक्रमलाई ल्याइयो, यो छ कन्सेप्ट। अर्को चाहिँ के हो भने ज्ञानमा भन्दा बढी सिपमा जोड दिने, ज्ञानलाई पहिले ल्याउने होइन। पहिले ज्ञानलाई पहिले किन ल्याइन्थ्यो भने ज्ञान भनेको एउटा हुन्छ, शिक्षकसँग हुन्छ, शिक्षकले ज्ञान विद्यार्थीलाई दिन्छ, दिँदा बढ्दै जान्छ ज्ञान भन्ने अवधारणा थियो। अहिले त त्यो होइन, अहिले त विद्यार्थीसँग पनि ज्ञान छ, शिक्षकसँग पनि ज्ञान छ, विद्यार्थीले जानेको पनि ठिक हो, शिक्षकले जानेको पनि ठिक हो, त्यो ठिक ज्ञान मध्येबाट आवश्यकता अनुसार विद्यार्थीले लिन सक्छन् भन्ने। अहिले चाहिँ नलेज जेनेरेट हुने हो, नलेज ट्रान्सफर हुने अब अहिलेको जमाना होइन। त्यसकारण नलेज जेनेरेट गराउने भन्ने कुरा जुन थियो त्यो चाहिँ स्किलसँग सम्बन्धित हुन्छ। त्यसकारण सिपमा अलिकति बढी जोड दिएर सिकाउने, विद्यार्थीले गरेर सिकाउनु। पहिले हामी लर्निङ बाई डुइङ भन्थ्यौँ, अब डुइङ बाई लर्निङलाई पनि सम्बोधन गर्नको लागि पनि यो पाठ्यक्रम आवश्यक पर्यो भन्ने मूल रूपमा यी तीन चारवटा कुरालाई ल्याएर एकीकृत पाठ्यक्रम ल्याइएको छ। नयाँ छ यो कन्सेप्ट, यहाँ मात्रै होइन, संसारमा अरूमा पनि नयाँ छ। यो आएको धेरै भएको पनि छैन। यो चाहिँ 1965 तिरबाट यसलाई सुरुवात गरिएको हो, यो कन्सेप्ट नै आएको। विभिन्न मान्छेले यसो भनेका छन्, के भनेका छन् मैले अलिकति राख्न मात्रै खोजेँ। यो एकीकृत पाठ्यक्रम भनेको सङ्गठनात्मक साधन मात्रै होइन, परिवर्तन, विविधता, विषय क्षेत्रसँग सम्बन्धित पाठ्ययोजना हो भनेको यसलाई के भन्छ भने विषय क्षेत्रसँग जाऊ, विषयसँग होइन, विषय क्षेत्रसँग जाऊ र त्यो अनुसार सिकाऊ भन्ने एउटा अवधारणा छ। एकीकृत पाठ्यक्रम चाहिँ यो विषयवस्तुको सिकाइ कमजोर नभई छुट्टा छुट्टै वा विषयगत सिकाइभन्दा गहन र व्यापक हुन्छ। विषयवस्तुको सिकाइ कमजोर चाहिँ कहिले पनि हुँदैन, तर छुट्टा छुट्टै भन्दा चाहिँ एकै ठाउँमा ल्याएर अलिक गहन ढङ्गले सोचेर चाहिँ व्यापक ढङ्गले सोचेर ल्याउने, यही भार्सको यो विचार, फोगर्टीको विचारबाट चाहिँ यो अगाडि आएको हो भनेर भनिन्छ। यसले निश्चित विषय क्षेत्रको सिकाइमा केन्द्रीकृत हुन सिकाउँछ र त्यसको केन्द्रबाट चाहिँ अरूलाई जोड्ने। जस्तो म पानी भन्ने कुरा सिक्दैछु भने पानीलाई केन्द्रमा राख्ने, पानीसँग जोडिएका अरू कुराहरू सिक्दै जाने। त्यसकारण आफूले जानेका कुराबाट नजानेका कुराहरूसँग जान सकिन्छ, घरलाई लगेर विद्यालयमा जोड्न सकिन्छ, सिकाइलाई विस्तृत गर्न सकिन्छ भन्ने अर्को अवधारणा आएको छ। त्यस्तै एकीकृत पाठ्यक्रमको सङ्गठनले चाहिँ विभिन्न विषय क्षेत्रका सिकारुहरूका समग्र जीवनोपयोगी सिपलाई जोड दिन्छ भनेको यो जीवनोपयोगी सिप भनेको लाइफ स्किल भनेर भनिएको छ। हाम्रो तल्लो तल्लो तहको पाठ्यक्रममा हामीले सफ्ट स्किल भनेका छौँ। विभिन्न देशमा यसलाई 21st century skill पनि भनेका छन्, जेनेरिक स्किल पनि भनेका छन्, ट्रान्सभर्सल स्किल पनि भनेका छन्। अरूहरूले सिकाउँदाखेरि यो चाहिँ के रहेछ भने शिक्षकले प्रत्यक्ष रूपमा कक्षामा सिकाउन चाहिँ नपर्ने, तर शिक्षकले प्रयोग गरेका कार्यकलापहरूबाट विद्यार्थीले चाहिँ ती कार्यकलापहरूबाट विद्यार्थीले केही कुरा सिक्ने, नजाने रूपमा सिक्ने। म एउटा उदाहरण भन्छु। हामीले चाहिँ दहीलाई मथेर घिउ बनाउँछौँ, नौनी बनाउँछौँ, सबैलाई थाहा छ। त्यही दही मथ्दाखेरि घिउ पनि बन्छ, त्यही दहीबाट मही पनि बन्छ, दुइटै कुरा बन्छ। साथसाथमा पानी पनि त हुन्छ नि, त्यसमा पानीको कुरा हामी गर्दा रहेनछौँ। त्यो चाहिँ एउटा त्यो पानी भएन भने न घिउ निस्किन्छ न मही निस्किन्छ, दुइटै कुरा निस्किँदैन। हामी मही र घिउको कुरा गर्ने, पानीको कुरा कहिल्यै नगर्ने। त्यो पानी भन्ने कुरा चाहिँ सिकाइका क्रममा प्रयोग गरेका कार्यकलापबाट निस्किएको सफ्ट स्किल रहेछ। जुन कुरा जान्नुपर्छ, अत्यावश्यक कुरा हामीले विकास गर्नुपर्ने चाहिँ यो रहेछ। त्यो चाहिँ कहिलेकाहीँ अभिवृद्धिको रूपमा विकास हुन्छ, कहिलेकाहीँ ज्ञानको रूपमा विकास भएर आउँछ, कहिलेकाहीँ सिपको रूपमा विकास भएर आउँछ, कहिलेकाहीँ सामाजिक मूल्यको रूपमा विकास भएर आउँछ, कोही बेला काम गर्ने तत्परताको रूपमा विकास भएर आउँछ। यो विभिन्न दृष्टिमा विकास भएर आउने कुरा अब विद्यार्थीलाई सिकाउनु पर्यो, त्यो फर्काउनु पर्यो भन्ने चाहिँ यो भनाइबाट अगाडि आउँछ। त्यस्तै यो विषयवस्तुलाई ठाडो रूपमा पनि हेर्ने, तेर्सो रूपमा पनि हेर्ने, यो हो एकीकरण भन्ने कन्सेप्ट पनि छ। यो नगरेको होइन, हामीले तल्ला कक्षा र माथिल्लो कक्षाका कुरा पनि हेरेका छौँ, एउटा विषय र अर्को विषयमा पनि हामीले हेरेका छौँ, अन्तर सम्बन्ध केलाउँदै आएका छौँ। तर हामीले केलाएको अन्तर सम्बन्ध चाहिँ के रहेछ भने विषयवस्तुको अन्तर सम्बन्ध रहेछ। हामीले सिपको अथवा ज्ञानको अन्तर सम्बन्ध जोडेको जोडेनौँ। तल्लो कक्षामा कति सिकेको थियो र यो माथिल्लो कक्षामा आउँदाखेरि कति थपियो भन्ने कुरा हामीले हेरेको हेरेनौँ। त्यो हेर्नु पर्ने रहेछ एकीकृत पाठ्यक्रममा र यो अनुसार पनि ल्याइयो। त्यसकारण विद्यार्थीलाई कक्षा 1, 2, 3 का विद्यार्थीलाई एकै ठाउँमा राखेर सिकाउँदा पनि हुने रहेछ। कुनै विषयवस्तु एउटै कुरा सिक्छन्, एकमा पनि नाम पढ्ने हो, दुईमा पनि नाम पढ्ने हो, तिनमा पनि नाम पढ्ने हो, एकमा पनि समाज पढ्ने, दुईमा पनि समाज पढ्ने, तिनमा पनि समाजै पढ्ने। एकमा पढेको समाज र तिनमा पढेको समाजमा विद्यार्थीको धारणा कति फरक भयो, कति विकास भयो भन्ने कुरा हेरिँदो रहेन रहेछ। एकीकृत पाठ्यक्रमले चाहिँ यो पनि हेर भन्दो रहेछ। अर्को, विभिन्न विषय विधा छन्, त्यसका साझा अवधारणाहरू हुन्छन् नि। नेपाली र गणितमा मिल्ने साझा विषयवस्तु के हो, साझा सिप के हो? नेपालीका विषयवस्तुले गणितलाई सहयोग गर्छन् कि गर्दैनन्, गणितका विषयवस्तुले नेपालीलाई सहयोग गर्छन् कि गर्दैनन् भन्ने कुरा हेर्नु पनि एकीकृत पाठ्यक्रमको एउटा अवधारणा रहेछ। यो सिद्धान्त हेर्दाखेरि, साहित्य हेर्दाखेरि अरू के भेटिन्छ भने अर्थपूर्ण रूपमा अन्तर सम्बन्धित सिकाइलाई जीवन सापेक्ष बनाउने कुरा पनि यो पनि एकीकृत पाठ्यक्रम हो भन्ने भेटिँदो रहेछ। त्यस्तै नयाँ अर्थ खोज्ने, नयाँ सम्बन्ध खोज्ने, नयाँ संरचनाको विकास गर्ने यो जुन क्षमता हुन्छ नि विद्यार्थीलाई, जस्तो उदाहरणको लागि म घर गएँ, घरको अर्थ के हो? छोरीले घर खान सकिन, त्यहाँ घरको अर्थ के हो? आग्लाको घर मिलेन, घरको अर्थ के हो? उसको घर त जल्यो, घरको अर्थ के हो? अझै पनि घर गर्न सकिएन, के गर्नु र? त्यहाँ घरको अर्थ के हो? आखिर घर त घरै हो नि। सन्दर्भ अनुसार विभिन्न अर्थ पनि हुने रहेछन्, सम्बन्ध पनि त्यही हुने रहेछ। एउटा किसानले आज त बादल लाग्यो भन्ने बुझ्यो, सुन्यो भने ए खेत रोप्न पाइने भयो अथवा बाली काट्नु पर्ने रहेछ भन्ने बुझ्ला। तर एउटा श्रीमान अथवा श्रीमती बाहिरबाट फर्केर घरमा जाँदाखेरि उसको श्रीमान अथवा श्रीमती घरमा बसिरहेछ, आज त बादल लागेछ भन्दै बाहिरबाट मान्छे पस्यो भने त्यहाँ बादलको अर्थ के होला? यो सम्बन्ध विभिन्न हुने रहेछन् बुझ्ने। गणितमा त्यस्ता कुरा छन् कि छैनन् खोजौँ, अङ्ग्रेजीमा त्यस्ता कुरा छन् कि छैनन् खोजौँ, घरमा बाआमाले भनेका कुरा र स्कुलमा सरले भनेका कुरामा त्यस्तो सम्बन्ध भेटियो कि भेटिएन खोजौँ। यो कुरा एकीकृत पाठ्यक्रमको विस्तृत क्षेत्र हुँदो रहेछ। यसरी हामीले सिकायौँ भने सिकाइ चाहिँ जीवन सापेक्ष हुँदै जाने, सान्दर्भिक हुँदै जाने। त्यसकारण यो जीवन सापेक्ष र सान्दर्भिक सिकाइको समग्र प्रक्रिया पनि एकीकृत पाठ्यक्रमको अवधारणा हो भनेर आउँदो रहेछ। त्यही कुरालाई हामीले अगाडि लिएर आउन खोज्यौँ। यो चाहिँ थियो एउटा सैद्धान्तिक पक्ष। अब त्यो सैद्धान्तिक पक्षलाई हामीले कसरी भन्यौँ, हाम्रो सन्दर्भमा कसरी भन्यौँ भने हामीले चाहिँ सिकारुको सर्वाङ्गीण विकास गर्ने उद्देश्यबाट, सर्वाङ्गीण विकास भन्दा एउटा बाल विकासको सन्दर्भमा भन्यो भने विद्यार्थीको सर्वाङ्गीण विकासको अर्थ उसको शारीरिक, मानसिक, नैतिक, संवेगात्मक आदि विकास हुनु भन्ने बुझिन्छ। पाठ्यक्रमको दृष्टिले विद्यार्थीको सर्वाङ्गीण विकास भनेको चाहिँ उसको संज्ञानात्मक विकास, उसको प्रभावी विकास, उसको मनोक्रियात्मक विकास भन्ने बुझिन्छ। यी दुवै प्रकारका विकास यो गराउनको लागि दुई वा दुईभन्दा बढी अन्तर सम्बन्धित विषयहरूलाई सहसम्बन्धित गर्ने, सिकारुको सक्रियतामा मात्रै सिकाउने, सिकारुको सर्वोच्चतालाई स्वीकार गर्ने, उसको सोभरेन्टीलाई स्वीकार गर्ने र उसैलाई केन्द्रमा राखेर सिक्ने र जीवनसँग आबद्ध गर्दै मैले सिकेको कुरा मेरो जीवनमा कहाँ जोडिन्छ भन्ने कुरा चाहिँ उदाहरणबाट, चित्रद्वारा, विभिन्न व्याख्याद्वारा जोड्दै जोड्दै सिकाउने पाठ्यक्रम चाहिँ एकीकृत पाठ्यक्रम हो भनेर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप जस्ता डकुमेन्टहरूले भने। सिकाइलाई बृहत विषयवस्तुमाथि केन्द्रित गराउने यो उद्देश्यले अर्थपूर्ण रूपमा संयोजन गर्ने विषयवस्तुहरूलाई हामीले कक्षामा विद्यार्थीहरूको लागि अगाडि प्रस्तुत गरेका जुनसुकै विषयवस्तु र क्रियाकलापहरूलाई अर्थपूर्ण रूपमा संयोजन गर्नुपर्छ भन्ने त्यो खालको पाठ्यक्रम चाहियो भनेर यसलाई निर्माण गरिएको अर्को प्रसङ्ग हो। त्यस्तै विभिन्न विषय क्षेत्रका सिकाइ सक्षमताहरू एउटै पाठ्यक्रममा समावेश गरेर कसरी सिकाउने। अब सिकाइ सक्षमता भनेको के हो? यहाँ 1000 भन्दा बढी शिक्षक साथीहरू हुनुहुन्छ, तपाईँहरूले मनन गर्नुहोला कम्पिटेन्सी अथवा सक्षमता भनेको के हो, के बुझ्नु भएको छ? म सजिलो तरिकाले भन्ने प्रयत्न गर्छु, तपाईँको र मेरो कुरा मिल्न सक्छ।
यो भनेको एकजना नर्सले सुई लगाए जस्तै हो। उनले 40% ज्ञान हासिल गरेर सुई लगाइन् भने अझ यो कोभिडको बेलामा त्यसरी सुई लगाइयो भने हाम्रो हालत के हुन्छ होला? 50% जानेर कसैले हवाईजहाज उडायो भने त्यो हवाईजहाज उडाउँदा के होला त्यहाँ बस्ने यात्रुहरूको हालत? अब कक्षा कोठामा पनि हामीले 40% अथवा बी प्लस अथवा सी प्लस अथवा सी अथवा डी ल्याउने गरी मात्रै सिकायौँ भने जिन्दगीको अवस्था के होला ती विद्यार्थीको? अब तपाईँले भन्नुहुन्छ सक्षमता भनेको जे कुरा सिकाउने हो 100% सिकाउने। तपाईँले भात खानु पर्यो भने पनि 100% सिक्नुपर्छ, लुगा लाउँदा 40% लाउन जानेर हुँदैन। जे काम गर्दा पनि 100% जान्नुपर्छ जिन्दगीमा भने सिक्ने कुरामा पनि त 100% सिक्नु पर्यो नि। त्यसैले पाठ्यक्रमका माध्यमबाट 100% सिकाउने अवधारणा चाहिँ एकीकृत पाठ्यक्रम हो। जे सिकाउने हो, ठुलो कुरा सिकाउन आवश्यक छैन। तपाईँले क लेख्न सिकाउनुहुन्छ भने 100% सिकाउनुहोस्, एउटा शब्दको अर्थ सिकाउनुहुन्छ भने 100% सिकाउनुहोस्, सानो कुरा सिकाउँ बरु, ठुलो कुराको अपेक्षा नगरौँ। तर विद्यार्थीले जुन ज्ञान जुन सिप सिकिरहेको हुन्छ 100% सिक्नुपर्छ भन्ने अवधारणाबाट आएको। अब चाहिँ तिम्रै छोराले जान्दैन, तिम्रै छोरीले जान्दैन, मैले के गरौँ भनेर शिक्षक साथीहरूले धर पाउने अवस्था छैन यो पाठ्यक्रममा। मैले तपाईँका सन्तानलाई, तपाईँका छोराछोरीलाई सिकाउँछु भनेर जानु पर्यो कक्षा कोठामा, उसले सिक्न चाहेको कुरा म सिकाउँछु भनेर तयार भएर जानु पर्यो। अब चाहिँ शिक्षकले पढ्ने हो, विद्यार्थीले पढ्ने होइन, विद्यार्थीले सिक्ने हो। विद्यार्थीले सिक्ने हो र तपाईँले सिकाउने हो भने तपाईँले जे कुरा सिकाउनुहुन्छ विद्यार्थीले त्यही कुरा सिक्छन्। उनीहरू कहिल्यै फेल हुँदैनन्, उनीहरू कहिल्यै कमजोर हुँदैनन्। कमजोर होइन्छ त शिक्षक कमजोर होइन्छ, फेल हुने हो त शिक्षक फेल हुने हो। अबको पाठ्यक्रम भनेको त्यस्तो हो, पाठ्यक्रम निर्माता फेल हुने हो, हामी काम गर्ने कर्मचारीहरू शिक्षकहरू सबै फेल हुने हो। तर त्यो बच्चो जसले सिकिरहेको छ ऊ जीवनमा कहिल्यै फेल हुँदैन, उसले जानेको कुरामा जहिले पनि सफल हुन्छ। फेलको त कुरा नगरौँ, ऊ अब्बल हुन्छ, सफल हुन्छ भन्ने धारणाबाट जानुपर्छ। हाम्रो पाठ्यक्रमले यसो भनेको छ। यो मैले हाम्रा पाठ्यक्रमको कुरा गरेँ। अब किन यसो भनेको त, किन चाहियो त यो, यसले के रोक्छ त, तपाईँहरूले भन्न सक्नुहोला। यो भनेको के हो भने यसले सिकाइको खण्डीकरणमा रोकावट ल्याउँछ। पहिलो कुरा चाहिँ सिकाइको खण्डीकरणमा रोकावट भनेको खण्ड खण्डमा सिक्ने कुरा रोकिन्छ। अलिकति नेपालीमा सिक्यो, अलिकति गणितमा सिक्यो, अलिकति सामाजिकमा सिक्यो, सिकाइ त सिकाइ भयो, कहिले पनि जोडिएन। तर तपाईँले एउटा रुख हेर्नुहोस्, जरा काण्ड र त्यसका हाँगाबिँगा जोडिएन भने रुखको मूल्यै छैन। मान्छे सम्झ्यौँ, हात खुट्टा शरीर र टाउको जोडिएन भने मूल्यै छैन। त्यसकारण सिकाइमा पनि त्यो जोडिनु पर्यो। हामीले सिकाएका विषयवस्तु जोड्छ यसले, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ सहकार्यलाई बढावा दिन्छ यसले। यो सहकार्य भनेको दुई तीन दृष्टिमा सोचिएको छ एकीकृत पाठ्यक्रममा। एउटा के हो भने शिक्षक र शिक्षकले सहकार्य गर्नु पर्यो। एउटा शिक्षक अलिकति जान्ने हुन्छ त्यही विषयमा, अर्को अलिकति नजान्ने होला, हामीले छलफल गर्न लजाउनु भएन। गणित शिक्षकले एउटा कुरा जानेको हुन्छ, गणित पढाउनेले, नेपाली पढाउनेले अर्को कुरा जानेको हुन्छ, विषयगत रूपमा छलफल गर्न लजाउनु भएन हामीले। अर्को कुरा चाहिँ यो सहकार्य गर्ने बेलामा, मेरो स्लाइडमा कतैबाट केही भयो। अर्को कुरा यो सहकार्यको बढावा भनेको दुईजना विद्यार्थी पनि हुन्छ, एउटा जान्ने विद्यार्थी अर्को अलिकति नजान्ने विद्यार्थी भनेर हामीले ठान्यौँ भने ती दुई विद्यार्थीको बिचमा पनि सहकार्य हुन सक्छ, जान्ने जान्नेको बिचमा पनि हुन सक्छ, यो विद्यालय सञ्चालक प्रधानाध्यापक र शिक्षकको बिचमा पनि हुन सक्छ, र एकजना शिक्षक र अभिभावकको बिचमा पनि हुन सक्छ, र विद्यार्थी र अभिभावकको बिचमा पनि यो सहकार्य हुन सक्छ। कोलाबोरेसन चाहिँ धेरै ठाउँमा हुन सक्छ। अहिलेको पाठ्यक्रमले यो सबै मैले अहिले भने शिक्षक शिक्षक बिचमा, शिक्षक र विद्यार्थी बिचमा, विद्यार्थी र अभिभावक बिचमा, यो सबै बिचमा सहकार्य हुने गरी पाठ्यक्रम ल्याइएको छ। सहकार्यको भावना बढ्छ। त्यसकारण एकजनाले सिकेको केही पनि सिकाइ होइन, दुईजनाले सिकेको अलिकति सिकाइ हो, तिनजना अब एकै ठाउँमा भएर सिक्यो भने त्यो सम्पूर्ण सिकाइ हो भन्ने एउटा अवधारणा पनि छ। त्यसकारण यो दुई तिनजना बढीले छलफल गरेर सिक्ने खालको सहकार्यमा आधारित पाठ्यक्रम पनि हो, यो ल्याउँछ। अब अर्को जीवन्त अनुभवसँग जोडिन्छ। हाम्रा विद्यार्थीले घरमा अनुभव गरेका, तपाईँलाई अनुभव छ नि, स्कुलमा आउनुभन्दा अगाडि विद्यार्थीले कति धेरै सिकेको हुन्छ। बोल्न तपाईँले सिकाएको होइन, सुन्न तपाईँले सिकाएको होइन, सयौँ शब्दहरू तपाईँले सिकाएको होइन, आमा बाले घरमै सिकाएको हो, व्यवहार तपाईँले सिकाएको होइन, घरमै सिकाएको हो। तपाईँ हामीभन्दा ठुलो शिक्षक घरमै हुनुहुन्छ। त्यसकारण अब आमा बाबुलाई पनि शिक्षकको रूपमै मान्नुपर्छ, उहाँहरूले सिकाइदिएका कुराबाट अगाडि ल्याउने काम स्कुलले गर्नुपर्छ। त्यसकारण जीवन्त अनुभवसँग जोड्ने हो एउटा पाटो।
अर्को कुरा के हो भने विद्यार्थीले घरमा देखेको हुन्छ, काँक्रा फर्सी देखेको हुन्छ, चराचुरुङ्गी देखेको हुन्छ, गाईबस्तु देखेको हुन्छ, त्यसबाट किन सुरु नगर्ने सिकाइ? सिकाइ सुरु गर्दाखेरि परिवेशलाई किन नलिने, घर परिवारलाई किन नलिने भन्ने कुरा पनि यसमा आउन सक्छ। अर्को विद्यार्थी स्वगतिमा सिक्छ, आफ्नै गति हुन्छ सिक्ने, कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ। एउटा विषयमा ढिलो होला। अब म अहिले तपाईँहरूसँग बोल्दैछु, यो विषयमा अलिकति जानेर बोलेको हुँ, तर मलाई हवाईजहाज उडा भनौँ त म त शून्य छु नि, ए त नजान्ने भन्ने हुन्छ। मैले एउटा पाटो जानेको हुन्छ, उसले अर्को पाटो जानेको हुन्छ, शिक्षकले एउटा पाटो जानेको हुन्छ, विद्यार्थीले अर्को पाटो जानेको हुन्छ। त्यो पाटोमा विद्यार्थी शिक्षकभन्दा अगाडि हुन सक्छ। त्यसकारण त नजान्ने, त ढिलो सिक्ने भनेर भन्नु हुँदैन। उनका आफ्नै गतिमा सिक्न दिनु पर्यो र क्रियाकलापमा विविधता गर्नु पर्यो, भिन्ना भिन्नै प्रकारका क्रियाकलाप गर्नु पर्यो, अनि सिक्न सक्छन् भन्ने यो कुरा यो पाठ्यक्रमले ल्याउँछ। अर्को चाहिँ योजनाबद्ध सिकाइ हुन्छ भनेको नेपालीमा पढेको कुन विषयले अङ्ग्रेजीमा सहयोग गरिरहेछ, नेपालीमा सिकेको कुन विषयले गणितमा सहयोग गरिरहेछ, गणितमा पढेको कुन विषयले नेपालीमा सहयोग गरिरहेछ। अहिले यो ट्रान्सफर भएको छैन, तर तल्ला कक्षाहरूमा कक्षा शिक्षण होस् अथवा विषय शिक्षण होस्, जेसुकै भए पनि एउटा विषयले अर्को विषयलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रमले ल्याउन सक्छ भन्ने चाहिँ यसको लक्ष्य यो हो। अर्को विद्यालय र समुदायको सहसम्बन्ध अत्यन्त राम्ररी विकास हुन्छ, शिक्षक र अभिभावकको सम्बन्ध विकास हुन्छ। पनि शिक्षकलाई केही बाटोमा सहयोग गरिदिनुहुन्छ सिकाइको लागि, र घरमा पनि यो एकीकृत पाठ्यक्रम घरमा पनि लागू हुन्छ। कसरी लागू हुन्छ भन्नु होला, कुनै पाठ छ त्यहाँ कहिलेकाहीँ बाआमालाई सोधा भनेको छ, कुनै पाठ चाहिँ आफ्नै गाउँको जस्तो बनाएर बनाइदिएको छ। यो कुरा चाहिँ घरमा गएर बाआमालाई सुनाएर उहाँहरूले के भन्नुहुँदो रहेछ, भोलि मलाई सुनाऊ है भन्यो भने त सो त घरमा पुगिहाल्छ नि, बाआमाले अर्को कुरा थपिदिनुहुन्छ नि, त्यसलाई कक्षामा ल्याउन पाइन्छ नि त। त्यसकारण यो यहाँ लेखेको 5-6 वटा कुराको लागि एकीकृत पाठ्यक्रम आएको हो भन्ने छ। अब संसारमा यो अवधारणालाई लिएर जाँदाखेरि मूल रूपमा अहिले चलेका चारवटा अवधारणाहरू छन्। यो चारवटा अवधारणालाई एउटा डिसिप्लिनरी मोडल, एउटा मल्टिडिसिप्लिनरी मोडल, एउटा इन्टरडिसिप्लिनरी मोडल र अर्को यो ट्रान्सडिसिप्लिनरी मोडल भनेर चारवटा मोडलहरू छन्। यसको बारेमा अलिकति कुरा गर्छु म। पहिलो विधागत अथवा विषयगत मोडल भनेको चाहिँ के हो भने यो धेरै पहिलेदेखि सुरु भएको हाम्रो सिकाइ नै यही हो। हाम्रो नेपालमा पनि अब 11 सालमा पाठ्यक्रम बन्यो कि बनेन, 18 सालमा बन्यो भनिन्छ, भेटिएको चाहिँ छैन, मैले देखेको छैन। 21 सालमा बनेको पाठ्यक्रम हामीले देखेका छौँ। त्यहाँभन्दा पछाडि बनेका सबै पाठ्यक्रमहरूमा नेपाली विषय, अङ्ग्रेजी विषय भन्दै भन्दै आएका विषय चाहिँ विधागत अथवा विषयगत स्वरूपमा छन्। यो भित्र एउटा एकीकरण भएको हुन्छ। यो एकीकरण भनेको के हो भने अब नेपालीको पाठ्यक्रममा कथा राखेका हुन्छ, कविता राखेका हुन्छ। कथा र कविता नितान्त भिन्न विषयवस्तुहरू हुन्, तर एउटै पाठ्यक्रममा आएका छन्। गणितमा अङ्कगणित र बीजगणित सँगै राखेको हुन्छ, भिन्न भएर पनि एकै ठाउँमा आए। अनि त्यस्तै विज्ञानमा जीव विज्ञान, भौतिक विज्ञान, भिन्न भिन्न विषयवस्तु एकै ठाउँमा आएको हुन्छ। यो पनि एउटा एकीकरणको स्वरूप हो भनेर मान्दै मान्दै आएका थियौँ। हामीले चाहिँ 1960-65 सम्मको विश्वमा अन्ततिर त्यसलाई यही हो भन्दै मान्दै आएका थिए उनीहरूले पनि। त्यस पछाडि अरू अध्ययन भयो, यो त एकीकरणको कुरो त होइन रहेछ, कम एकीकरण भएको रहेछ यो भन्ने कुरा आयो। त्यस पछाडि आएका अध्ययनहरूमा एउटा बहुविषयक मोडुल भन्ने आएको छ। यो बहुविषयक मोडुल भनेको चाहिँ के हो भने विषय चाहिँ हुन सक्छन्, राख्न पनि सकिन्छ, नेपाली, अङ्ग्रेजी, गणित भनेर विषय राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ विषय। यदि विषय राखियो भने पनि ती प्रत्येक विषयहरूमा पढाउने कुराहरू चाहिँ उस्तै उस्तै हुनुपर्छ। यसको लागि विषयभन्दा माथि उठेर चाहिँ थिमको कुरा गर्नुपर्छ। थिम भनेको विषय क्षेत्र हो। सबभन्दा पहिले विद्यार्थीलाई के सिकाउने भनेर विषय क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने अवधारणा छ यसमा। अब विषय क्षेत्र विभिन्न हुन सक्छ, जस्तो उदाहरणको लागि पानी भन्ने विषय क्षेत्र हामीले राख्यौँ अरे, अथवा बोट बिरुवा भन्ने विषय क्षेत्र राख्यौँ। यो बोट बिरुवा भन्ने विषय क्षेत्र चाहिँ कुन चाहिँ विषयको होला? नेपालीको हो कि अङ्ग्रेजीको हो कि गणितको हो कि सामाजिकको हो कि स्वास्थ्यको हो कि वातावरणको हो कि के को हो, पानी के को हो भन्यो भने झट्टै हामीले भन्न सक्दैनौँ। त्यो नसक्ने गरी पहिले विषय क्षेत्र निर्धारण गर्ने, अनि ती विषय क्षेत्रहरू कुन कुन विषयमा लगेर राख्न सकिन्छ भन्ने निर्धारण गरेर त्यहाँ लगेर घुसाइदिने। अहिले हामीले यो पाठ्यक्रममा एउटा काम यो गरिएको छ। यसमा कक्षा 1 देखि 3 सम्म पढाउनु सिकाउनु पर्ने विषयवस्तु भनेर 19वटा विषय क्षेत्र राखिएको छ, त्यसलाई थिम भनिएको छ। ती 19वटा थिम मध्ये केही थिमहरू सबै विषयमा गएका छन्, सबैको लागि चाहिने भन्ने भयो। केही थिमहरू 3टा विषयमा मात्रै गएका छन्, केही 2टामा मात्रै गएका छन्। यसरी पहिले थिम सिकाउनु पर्ने विषय क्षेत्र निर्धारण गर्ने अनि त्यसलाई विषयमा ल्याउने। पहिले विषय निर्धारण गर्ने होइन, विषय निर्धारण गरेर विषयवस्तु खोजी गर्ने होइन, विषयवस्तु पहिले खोजी गरेर विषयमा लगेर फिट इन गर्ने यो मोड्युल चाहिँ बहुविषयक मोड्युल भन्ने रहेछ। हामीले यसमा अहिले पाइला टेक्न खोजेको यो दोस्रो स्टेप हो। र तेस्रो स्टेप के भने अन्तर्विषयक भन्ने छ। यो अन्तर्विषयक भनेको चाहिँ अनेकौँ विषय क्षेत्रहरू हुन सक्छन्, तिनीहरूलाई एकै ठाउँमा ल्याएर सिकाउँदाखेरि राम्रो हुन्छ। छुट्टा छुट्टै सिकाउनुभन्दा एकै ठाउँमा ल्याएर सिकाउनु राम्रो हुन्छ। तिनीहरूलाई एकै ठाउँमा घुलित बनाएर चाहिँ ल्याएर राखेर ती विषय क्षेत्रहरू सिकाउनु राम्रो हुन्छ। यस्तो भयो भने अन्तर्विषयक हुन्छ। यो भनेको के भने जस्तो त्यो हाम्रो सेरोफेरो भन्ने विषयमा अलिकति स्वास्थ्यका छन्, अलिकति विज्ञानका छन्, अलिकति नैतिक नीतिशास्त्रका होलान् होइन, अलिकति अरू विषयहरू ल्याएका छन्। यो ल्याएर मिसायो भने के हुन्छ भन्यो भने मिल्दा जुल्दा विषयवस्तुहरू एकै ठाउँमा आएर मिल्ने रहेछन्। यतिखेर मैले धेरै साथीहरूसँग सेयर गरेको छु, दुईटा अवस्था हुन्छ एकीकरणको। एउटा भनेको चिया बनाए जस्तो हुन्छ, अर्को भनेको सलाद बनाए जस्तो हुन्छ भन्छु म साथीहरूसँग। मैले सेयर गरेको विषय फेरि आज पनि गर्छु। चिया पकाउने बेलामा चिनी हाल्यो, चियापत्ती हाल्यो, पानी हाल्यो, दुध हाल्यो, सबै चिज हाल्यो, अनि मैले चिया खाएँ भन्यो। चिया खाने बेलामा चिया चाहिँ कहाँ छ भन्यो भने थाहै हुँदैन, दुध कहाँ छ थाहै हुँदैन, चिनी कहाँ छ थाहै हुँदैन, त्यो सबै मिलेर चिया बन्ने रहेछ। भात खाने भन्ने बेला पनि भात भन्यो, अनि खाने बेला दाल पनि खायो, तरकारी पनि खायो, जिरा पनि खायो, धनियाँ पनि खायो, भन्न चाहिँ भात खाएँ भन्यो। त्यतिखेर के हुँदो रहेछ भने सबै विषयहरू एक ठाउँमा आउँदा रहेछन्, घुल्दा रहेछन्, नयाँ बन्दो रहेछ विषयवस्तु। हामी त्यो नयाँ कुरालाई चाहिँ भन्दा रहेछौँ। एउटा एकीकरण यस्तो हुँदो रहेछ, अन्तर्विषयक एकीकरण हो यो। अर्को एकीकरण कस्तो हुँदो रहेछ भने सलाद बनाए जस्तो, काँक्रा काट्यो, गाजर काट्यो, मुला काट्यो, खोर्सानी काट्यो, सबै एकै ठाउँमा हाल्यो। के खाँदैछस् भनेर कसैले सोध्यो भने म सलाद खाँदैछु भन्यो। त्यो सलाद भन्ने वस्तु चाहिँ कहाँ हुन्छ थाहै छैन। खाने बेला काँक्रा काँक्रा नै खाएको छ, मुला मुला नै खाएको छ, सलाद चाहिँ भेटिँदैन। यो पनि एकीकरण रहेछ। अब हाम्रो सेरोफेरो भन्ने जुन विषय छ नि, यो विषयभित्र काहीँ पस्दाखेरि सर म्याडमहरूले चिया जस्तो भेट्नुहुन्छ, काहीँ पस्दाखेरि चाहिँ सलाद जस्तो भेट्नुहुन्छ, अनि काहीँ यसो पढ्नुभयो ए विज्ञान आयो जस्तो लाग्छ तपाईँलाई, काहीँ पस्नुभयो म के सिकाउँदैछु भन्ने कुरा नै थाहा हुँदैन। अब यो चाहिँ तेस्रो चरणको एकीकरण हो। यसमा घुलित हुन्छन्, अन्तर्घुलित हुन्छन् विषयवस्तु। अब चौथो चरणको चाहिँ के हुन्छ भने यो ट्रान्सडिसिप्लिनरी भनेको चाहिँ यतिखेर विषय भन्ने रहँदैन, चाहिँदैन विषय, नेपाली अङ्ग्रेजी गणित केही पनि चाहिँदैन, तर सिकाउने कुरा चाहिँ प्राथमिकतामा आउँछन्, विषयवस्तु चाहिँ प्राथमिकतामा आउँछ र विषयवस्तुबाट आवश्यकता अनुसार सिकाइन्छ। जस्तो उदाहरणको लागि हाम्रो घरका 4 जना सदस्यले टेलिभिजन हेरेर युरो कपको बारेमा राम्रो जानकारी हासिल गर्यौँ भन्यो भने मैले अहिले भनेको वाक्य कुन विषयको लागि फिट हुन्छ होला? सोच्नु मात्रै होस्, तपाईँहरू भन्नु परेन, तर म आफै भन्छु यो विषयमा तपाईँले नेपाली सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न? वाक्य गठन, शब्द भण्डार सक्नुहोला, अङ्ग्रेजी त्यो पनि सक्नुहोला, गणित त्यो पनि सक्नुहोला, सामाजिक परिवारको धारणा त्यो पनि सक्नुहोला। यदि हामीले हाम्रा विषयवस्तु नै यस्तो बनायौँ भने त्यतिखेर विषय चाहिन्छ त? चाहिँदैन। तर यो उच्च तहको एकीकरण गर्ने चाहिँ पहिलो हकदार भनेको शिक्षक हो। शिक्षक बाहेक अरू कसैले यो गर्न सक्दैन। पाठ्यक्रममा विषयवस्तु राखिदिएर पनि हुँदैन, पाठ्यक्रम राम्रो बनाएर पनि हुँदैन, किताब राम्रो बनाएर पनि हुँदैन। सबभन्दा महत्त्वपूर्ण यो पाठ्यक्रम ट्रान्सफर भएर सिकाइ उपलब्धिमा जाने, पाठ्यक्रमको अवधारणा रूपान्तरण भएर जीवनसँग जोडिने ठाउँ भनेको कक्षा कोठा हो र त्यसलाई जोड्ने सबैभन्दा ठुलो विद्वान व्यक्ति, जान्ने मान्छे गुरुदेवहरू नै हो, शिक्षकहरू नै हो। शिक्षकहरूले मात्रै यो जीवन्त अनुभवसँग जोडेर यो सीमाविहीन, विषयविहीन यो एकीकरण गर्न सक्नुहुन्छ। हामी त्यहाँ अहिले पुगेका छैनौँ, यो कल्पना गरेका छैनौँ। हामी कहाँ छौँ? सबैभन्दा अगाडिको विधागतमा थियौँ, अब यो अरू दुईटामा जान खोजेका छौँ। किन फेरि यो अन्तिमतिर नगएको भन्न सक्नुहोला। हामी त नेपाली पढाउने, अङ्ग्रेजी पढाउने भनेर चिनिएका छौँ। अभिभावकले यसरी चिन्नुहुन्छ, स्कुलले यसरी चिन्छ, युनिभर्सिटीले यसै गरेर तयारी गरिदिएको छ। हामी त्यो विषय छोडेर अलिक माथि जान सक्ने अवस्थामा अहिले छैनौँ। क्रमशः एक खुड्किलो माथितिर चढ्ने हो। 8-10 वर्षपछि पुगिसकेपछि तल्ला कक्षामा त विषय चाहिने रहेन रहेछ, अब विषयविहीन अवस्थामा हामी सिकाउँछौँ भन्ने अवस्थामा हामी पुग्नेछौँ। त्यो बेलामा यो पाठ्यक्रम परिवर्तन होला। अहिलेको लागि चाहिँ हामीले यो संसारमा प्रयोग भएका चारवटा मोडल मध्ये सुरुको मोडलमा हामी अभ्यस्त, दोस्रो र तेस्रो मोडलमा जान खोजेका छौँ। मैले यति भने, केही प्रश्नहरू हजुरहरूका भएदेखि टिप्दै गर्नुहोला। अब यस पछाडि यसले के गर्छ त? एकीकृत पाठ्यक्रम ल्याउन दिने भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। यसले हामीलाई एकीकृत पाठ्यक्रममा जाऊ भन्यो। त्यसले हामीलाई के भनेको छ भन्दा एकीकृत पाठ्यक्रमले ज्ञान र सिपलाई एक ठाउँमा ल्याऊ, जोड, ज्ञान र सिकाइ प्रक्रियालाई जोड। मैले केही कुरा भन्छु है यसमा। ज्ञान र सिपलाई सँगै ल्याऊ भनेपछि सिप ल्याउनको लागि क्रियाकलाप गर्नुपर्छ। ज्ञान र सिकाइ प्रक्रिया जोड भने ज्ञान आर्जन गर्नको लागि सिकारु सक्रिय हुनुपर्छ। संज्ञानात्मक र यो प्रभावी क्षेत्रलाई जोड भनेको संज्ञानात्मक ज्ञानसँग सम्बन्धित हुन्छ, प्रभावित भनेको कामसँग सम्बन्धित हुन्छ, कार्यसँग जोड। सिकेको कुरालाई कार्यमा लैजाऊ, ज्ञान र आचरणलाई जोडिदेऊ। र विद्यालयभित्रको सिकाइ र विद्यार्थीको वास्तविक सिकाइ, वास्तविक सिकाइ चाहिँ घरमा हुन्छ अथवा समुदायमा हुन्छ। विद्यालयभित्रको सिकाइ चाहिँ वास्तविक सिकाइ भइसकेको छैन, त्यो वास्तविक सिकाइलाई सँग जोडिदेऊ। फरक विषय क्षेत्रहरू आएका हुन्छन्, त्यो अन्तर सम्बन्धित विषय क्षेत्र भए पनि तिनीहरूको एकीकरण गर। यहाँ पाँचवटा काम छन्। यो पाँचवटा काम गर्ने गरी पाठ्यक्रम निर्माताले त्यही काम गर, कक्षा कोठामा पनि यही गर भनेर भनिएको छ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको कुरा। अर्को कुरा के भन्छ भने प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम एकीकृत सिद्धान्तका आधारमा विकास गरिनेछ भन्ने छ। प्रारम्भिक बाल शिक्षा भनेको कक्षा 1 देखि तलको, अघि महानिर्देशकज्यूले भन्नुभएको थियो यसको अभ्यास हामीले पहिले गरेका थियौँ तर औपचारिक रूपमा थिएन। अहिले औपचारिक रूपमा नै एक कक्षाभन्दा तलको 1 वर्षको सिकाइ एकीकृत रूपमा हुन्छ, त्यसमा विषय हुँदैनन्। कक्षा 1 देखि 3 को पाठ्यक्रम पनि विषयगत पहिचान चाहिँ हुने गरी तर एकीकृत सिद्धान्तका आधारमा गर भनेको छ। विषयगत पहिचान राख, नेपाली अङ्ग्रेजी अहिलेलाई राख, तर त्यो भित्र एकीकरण गर भनेर यो म्यान्डेट दिएको छ। अर्को पृथक पहिचानलाई मात्र ध्यान नदेऊ, समष्टिगत सिकाइ उपलब्धिलाई व्यवस्थापन गर भन्छ। पृथक पहिचान भनेको विषयगत पहिचानलाई चाहिँ दोस्रो प्राथमिकतामा राखेर पहिलो प्राथमिकता चाहिँ समष्टिगत सिकाइ उपलब्धि भनेको समग्रमा विद्यार्थीले के सिक्यो, खुट्टा पनि चलायो, हात पनि चलायो, दिमाग पनि चलायो, सबै मिलाएर गएर चाहिँ युद्ध जित्यो, दौड जित्यो, दौड जितेर फर्स्ट भयो। त्यतिखेर के खुट्टाले जित्या हो अथवा हातले जित्या हो अथवा दिमागले जित्या हो अथवा त्यो सडकले जित्या हो, केले जितेको होला भने हामी समग्रमा जितियो भन्छौँ नि। त्यसै गरेर नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान सबैबाट विद्यार्थीले सिकेको हो भन्नेतिर अब बिस्तारै जाउँ, यसो भनौँ, यसरी पाठ्यक्रम बनाऊँ भन्ने यो म्यान्डेट थियो, त्यही अनुसार बनाइयो। अब अर्को कुरा यसमा के छ भने आधारभूत तहको पाठ्यक्रममा व्यवहार कुशल सिपहरू भनेर राखेको छ। यसमा 5वटा क्षेत्रका 29वटा व्यवहार कुशल सिपहरूलाई राखिएको छ। यो पनि एउटा नौलो अवधारणा छ। प्रत्येक विषयभित्र व्यवहार कुशल सिप भनेर राखिएको छ। के हो व्यवहार कुशल सिप? साधारण उदाहरण भन्छु एउटा, अलि जटिल भन्नु पऱ्यो भने भन्छु। तपाईँ शिक्षक साथीहरू विद्यार्थीको अगाडि जाँदै हुनुहुन्छ, हात हल्लाउँदै हल्लाउँदै गफ गर्दै मजासँग जानुहुन्छ। विद्यार्थी परबाट हात जोडेर तपाईँलाई नमस्कार गर्न आइरहेको हुन्छ, उस्तै परे बाटो छोड्छ, छेउतिर बस्छ। तपाईँभन्दा सानो छ, त्यसैले उसले आचरण सिकेको छ, नमस्कार गर्दै गएको छ तपाईँलाई। तपाईँको शिक्षक आउनुभयो भने तपाईँ पनि त्यसै गर्नुहुन्छ। अब सोचौँ एकछिन, हामी शिक्षकहरूले त्यो विद्यार्थीलाई नमस्कार गरेर कहिलेकाहीँ सिकायौँ कि सिकाएनौँ? ए त भन् भन्यौँ कि उसले त भन् भनेर तपाईँले सिकाउनु भयो भने कक्षा 1-3 का विद्यार्थीलाई तपाईँलाई पनि तपाईँलाई त नै भन्छ। अगाडि भन्न नसके पनि पछाडि त नै भन्छ नि त। हामीले सिकाउनु त पर्ने रहेछ नि, हाम्रो व्यवहारमा त चाहिने रहेछ नि। कुनै दिन विद्यार्थीलाई तपाईँ भनेको छैन, उसले चाहिँ तपाईँलाई किन तपाईँ भन्नु पर्यो, त भन्ने भइगयो नि। त्यसैले ओ गीता मिस आयो, गीता मिस आयो, भित्र पसौँ भन्छन् विद्यार्थी। त नै भन्न सिके हामीले नसिकाएर हो नि त। यो व्यवहार कुशल सिप भन्ने त हामीले गरेको हाम्रो व्यवहारबाट चाहिँ विद्यार्थीले सिक्ने कुरा हो। र कुनै मूल सिप सिक्नुभन्दा अगाडि आवश्यक पर्ने कुरा के हुन्? कुनै मूल सिप सिक्दैछौँ हामी, त्योभन्दा अगाडि नै आवश्यक पर्ने कुराहरू के हुन्? त्यो कुरा स्वयं सिकारुले सिक्नुपर्छ। त्यसको वातावरण बनाइदिने काम तल्ला कक्षाबाट गर्नु पर्यो। माथि गइसकेपछि त गाह्रो हुन्छ। त्यसैले व्यवहार कुशल तलै छन्। सञ्चार सिप राखेको छ, वैयक्तिक सिप राखेको छ, अन्तर्वैयक्तिक सिप भनेर राखेको छ। त्यो अन्तर साक्षरताको सन्दर्भमा बहुसाक्षरता सिप भनेर राखिएको छ र नागरिक सिप भनेर राखेको छ। यो 5वटा क्षेत्रका 29वटा सिपहरू कक्षा 1, 2, 3 का विद्यार्थीहरूले जानु। ठुलो मान्छे भएदेखि हात जोडौँ न, हाम्रो त्यही हो कल्चर। ठुला मान्छेलाई सहयोग गरौँ र अर्कोको कल्चर, अर्कोको धर्म, अर्कोको संस्कारको बारेमा पनि जानकार हुन्। एकअर्कामा नधकाइकन बोल्न सिकुन्, कुनै कुरा सोचेर भन्न सिकुन्, मान्छे भेट्दाखेरि राम्रो भाषा प्रयोग गरेर बोल्न सिकुन्। यो कुरा हामीले चाहिँ हाम्रा व्यवहारबाट, हाम्रा क्रियाकलापबाट सिकाउनु पर्छ भनेर राखिएको छ यसमा। अर्को अन्तर्विषयक बहुविषयक थिमहरू, जस्तासुकै थिम भए पनि यो दुईटा थिम, एउटा अन्तर्विषयक र एउटा बहुविषयक भनेर राखिएको छ। यसको एकीकरण गर्ने भनेर पाठ्यक्रम बनाइएको छ। अर्को यो सिर्जनात्मक कला आदि विज्ञान वातावरण सिकाउने बेलामा अन्तर्विषयक ढाँचा छ। यो हाम्रो सेरोफेरो नेपाली, अङ्ग्रेजी भाषा, गणित भाषा यी सबैमा जाने बहुविषयक ढाँचा छ, सबैमा गएका, पछिल्लो स्लाइडमा म भन्छु। तर यी सबै प्रकारका ढाँचा भए पनि अहिलेको पाठ्यक्रमले केमा जोड दिन्छ भन्दा विद्यार्थीको सहभागितालाई पहिलो प्राथमिकता राख्नु पर्यो। एक नम्बर, विद्यार्थीले काम गरेर सिक्नु पर्यो। तपाईँले यति धेरै कार्यकलाप गर्नु पर्यो कि कक्षा 1 मा नै हामीले 400 वटा कार्यकलाप गराउनु पर्ने भनेर एउटा विषयमा राखेका छौँ। एक वर्षभित्रमा 400 वटा कार्यकलाप सक्छ भन्नु होला, तर सक्छन्। साना साना कार्यकलापहरूमा विभाजन गरिएको छ, ती प्रत्येकमा उनीहरू सहभागी हुनुपर्छ। अनि विद्यार्थीले केही न केही कुरा खोजेर लेख्नु पर्यो। अब हामी के भन्दा रहेछौँ भने सबै कुरा मैले जानेको छ, उसलाई सिकाउनु पर्छ, लेख्न पनि मैले सिकाउनु पर्छ, बोल्न पनि मैले सिकाउनु पर्छ। उसलाई अवसर दियो भने विद्यार्थीले आफै पो सिक्छ कि, त्यो अवसर पनि दिनुपर्छ भन्ने कुरा यो पक्षलाई जोड दिएको छ एकीकृत पाठ्यक्रमले। अब यो चाहिँ थिमहरूमा मैले अघि 19 वटा थिम भनेको थिएँ तपाईँहरूसँग। यी 19 मध्ये चारवटा थिमहरू सबै विषयमा जान्छन्। म र मेरो परिवार, मेरो दैनिक जीवन, हाम्रो विद्यालय, सूचना प्रविधि र बजार भन्ने चारैवटा विषयमा छन्। अब यो भनेको के हो भने नेपाली पढाउनु भयो, तपाईँहरूको कक्षा शिक्षण छ भने त एउटै शिक्षकले पढाउनुहुन्छ, यो मिल्ने विषयसँगै पढाइरह्यो भयो। विषय शिक्षण छ भने पनि नेपाली पढाउने शिक्षक जानुभयो, म र मेरो परिवार पढाउनु भयो, उहाँले पढाएका कुराहरू त्यो अब अर्को चाहिँ हाम्रो सेरोफेरो भन्ने शिक्षकले पढाउनु पर्नेसँग आधा जति अघि पढाइसकेका हुन्छ। अब हाम्रो सेरोफेरोमा शिक्षक जानुहुन्छ, उहाँले चाहिँ त्यो सामाजिक विषयवस्तुलाई केन्द्रित गर्नुहुन्छ र सिकाउनुहुन्छ, तर नेपालीमा पढेका कुराहरू त्यहाँ अघि दोहोरिन्छन्, अघि सहयोग गरेको हुन्छ धेरै कुराहरू। गणितमा जानुहुन्छ, त्यहाँ अघि दोहोरिएका हुन्छन्। त्यसकारण हामीले गराउने क्रियाकलाप, हामीले प्रयोग गरेका चित्रहरू, हामीले प्रयोग गरेका श्रव्य दृश्य सामग्रीहरू, यो चारवटा शीर्षकहरूमा एकले अर्कालाई पूर्ण रूपमा सहयोग गरिरहेका हुन्छन्। विद्यार्थीलाई सिक्न सहयोग हुन्छ, पटक पटक अभ्यास गर्ने कुरा हुन्छ। तपाईँहरूसँग एउटा सैद्धान्तिक कुरा पनि भनौँ, हामी प्रत्येक मान्छेले प्रत्येक काम गर्नको लागि न्यूनतम 6 पटक अभ्यास गरेपछि मात्रै त्यो बानी हुन्छ, ह्याबिट हुन्छ। उदाहरणका लागि भात खानु पर्यो। भात खान हामीले सानो बच्चामा सिकाएकै हो। 6 पटक न्यूनतम अभ्यास नगरिकन मान्छेले सही तरिकाले भातै खान सिक्दैन। र हामीले पढ्ने कुरामा पनि तपाईँले न्यूनतम 6 पटक अभ्यास गराउनु भएन भने उसको ह्याबिट हुँदैन, दिमागमा छापै बस्या हुँदैन सबै कुरा। त्यो अभ्यास गराइसकेपछि चाहिएको बेलामा विद्यार्थीले निकालेर प्रयोग गर्छ। त्यसकारण अभ्यास सबभन्दा बढी गराउनु पर्ने, त्यो अभ्यास गराउनको लागि यी थिमहरूले सहयोग गर्छन्। अरू चारवटा थिम तीनटा विषयमा मात्रै छन्। किन तीनटामा राखेको भन्यो भने चौथो विषयमा यसलाई प्राथमिकतामा राख्नु आवश्यकता मानिएन, तीनटामा राख्दा पुग्छ, चौथोमा चाहिँ हामीले सिकेका छौँ भन्ने कुरा हुनसक्छ। अब कुनै दुईवटा थिम चाहिँ फेरि दुई विषयमा मात्रै गएका थिमहरू पनि छन्। जस्तो यहाँ जस्तो बानी र रुचि भन्ने छ, हाम्रो सेरोफेरो र गणितमा राखिएको छैन, नेपालीमा र अङ्ग्रेजीमा राखेको छ। किन भन्यो भने, किनभने यसमा चाहिँ अलिकति महत्त्वपूर्ण छ, यहाँ राख्नुपर्छ भनेर सोचियो। अरू विषयमा राख्थे नराखेको पढाउनै हुँदैन भनेको होइन। कतिपय थिमहरू, 9वटा थिम चाहिँ आफ्नै विषयमा मात्रै छन्। जस्तो चरा र जनावरका नाम अङ्ग्रेजीमा मात्रै राखिएको छ, नेपालीमा चाहिँ पढ्नु पर्दैन चरा र जनावरको नाम भन्नु होला। फलफुल र तरकारीको नाम नेपालीमा पढ्नु पर्दैन भन्नु होला। तर हाम्रा अधिकांश विद्यार्थीहरूले हामीले प्रयोग गर्ने फलफुल र तरकारी, चराका नाम, जनावरका नाम नेपालीमा वा मातृभाषामा चाहिँ घरमै सिकिसकेका छन्, अङ्ग्रेजीमा सिक्न चाहिँ बाँकी छ। त्यसैले कक्षामा लगेर अङ्ग्रेजीमा सिकाउने, नेपालीमा त सिकेकै छ नि त, त्यसैलाई अभ्यास गरे भइगयो नि, उनीहरूको अनुभवलाई ल्याउँदा भयो नि भनेर यसरी विषयगत थिमहरू पनि छन्। यी 19वटा थिमहरूलाई चारवटा विषयमा यसरी विभाजन गरिएको छ र यी प्रत्येक थिमहरू चाहिँ जोडिन्छन् केबाट भन्दाखेरि हामीले प्रयोग गर्ने व्यवहार कुशल सिपबाट पनि जोडिन्छन्, थिमबाट पनि जोडिन्छन्। अब यो अलिकति यो सिकाइ उपलब्धि निर्धारण गर्दाखेरि पनि जस्तो म र मेरो परिवारमा के रहेछ भने आफ्नो नाम र ठेगाना पहिरन बताउन, परिवारका सदस्यलाई उपयुक्त अभिवादन गर्न, यस्तै छ है सेरोफेरोमा। गणितमा गयो देवनागरी र हिन्दू अरबिक सङ्ख्याङ्कन पद्धतिमा 20 सम्म गन्ती गर्न, पढ्न लेख्न। हाम्रा घरमा बा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु र म छौँ, चारजना भयौँ भन्दा त गणित त त्यहाँबाट आउने हो नि। नेपालीमा जाँदाखेरि पनि पारिवारिक परिवेशमा प्रयोग हुने शब्द पहिचान गर्न, घरपालुवा जनावरका आवाजहरू नक्कल गर्न भन्ने रहेछ। अङ्ग्रेजीमा गएर त्यही थिममा के छ भने ग्रिटिङ एन्ड लिभ टेकिङ भन्ने छ, इन्ट्रोडक्सन, त्यसलाई इन्ट्रोड्युस गर भन्ने छ, Talking about home and family भन्ने छ। अब यी विषयवस्तुहरू चाहिँ किताब भिन्न भिन्नै आए पनि, ती शीर्षक विषयवस्तुहरू भाषान्तर फरक भए पनि एकै विषयवस्तुहरू जोडिन्छन्। यसले गर्दाखेरि पाठ्यक्रमले यहाँनिर एकीकरण गर्दो रहेछ, तर पाठ्यक्रमले गर्ने एकीकरण अलि सानो सानो एकीकरणै हुन्छ, क्रमशः बढ्दै जान्छ। अब जस्तो यसमा के मानिएको छ भन्दा एकीकरणका धेरै विकल्पमध्ये विषय क्षेत्रलाई मूल सूत्र मानिएको छ। यसमा थिमलाई, विषय क्षेत्रलाई थिमले एकीकरण गर्छ भनेको हामीले सिकाउने एक विषयवस्तु के रहेछ भन्दा म र मेरो परिवार रहेछ। यसले चारवटा विषयलाई ठ्याक्कै जोड्छ, कुनैले तीनटा विषयलाई जोड्छ, कुनैले दुईटा विषयलाई जोड्छ, यस्तो रहेछ। अर्को कुरा, यो पाठ्यक्रम विद्यालय, समुदाय र घरमा कार्यान्वयन हुन्छ। अब यो नौलो मान्नु होला, पाठ्यक्रम त स्कुलमा पो हुन्छ त, औपचारिक पाठ्यक्रम त स्कुलमा पो हुन्छ त भन्ने योबाट अलिकति अगाडि बढेको हो। हामीले परिभाषा पनि पढाएका छौँ, जीवनमा सिक्ने सम्पूर्ण क्रियाकलाप पाठ्यक्रम हुन् भनेर पनि त पढाएका छौँ। त्यसैले विद्यालयमा सिकाउन सकिने कुरा विद्यालयमा सिकाउने हो। विद्यालयमा सिकाउनुभन्दा परतिर अभ्यास गर्नु पर्यो अथवा समुदायमा जानु पर्यो भने समुदायमै गएर सिक्ने, समुदायका मान्छेले के गर्छन्, कसो गर्छन्, होइन, पेसा व्यवसायहरू के छन्, तपाईँले सबै कुरा सिकाउन सक्नुहुन्न। समुदायका मान्छेले के गरेका छन्, चाडपर्व कसरी गर्छन्, चाडपर्वलाई ब्ल्याकबोर्डमा सिकाउनुभन्दा विद्यार्थीलाई सहभागी बनाएर त्यही ठाउँमा सिकाउनु राम्रो हुन्छ नि। त्यसकारण यो पाठ्यक्रम चाहिँ समुदायमा कार्यान्वयन हुन्छ। कतिपय विषयवस्तु जस्तो पहिरो लड्यो अथवा बाढी आएर घर डुबायो, घर डुबाएको कुरा चित्रमा अथवा भिडियोमा देखाउनुभन्दा त्यही ठाउँमा देखाउनु त राम्रो हो नि त। पहिरो लडेको कुरा म जस्तो कतिपय कुरा कक्षामा आउँदै आउँदैन, तपाईँले मलामी देखाउनु पर्यो भने आउँदै आउँदैन, तर मलामी गएको कुरै त्यही प्रसङ्ग उहीँ देखाउनु भयो भने सजिलो हुन्छ नि। अब कतिपय कुरा घरमा चाहिँ कार्यान्वयन हुन्छन्। घरभित्र बाआमाले त ठुलो पाठ्यक्रम कार्यान्वयन गरिरहनु भएको हुन्छ। पानी तताउँदाखेरि कितलीको बिर्को डग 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 बजिरहेको हुन्छ, त्यहाँ के त्यो विज्ञानको एउटा सिद्धान्त कार्यान्वयन भएन र, ऊर्ध्वपातन त्यहाँ छैन र, ढिकी कुटिरहेको हुनुहुन्छ त्यहाँ छैन र, इनारबाट पानी झिकिरहँदाखेरि पुल्लीको प्रयोग भएको छैन र, हलो जोत्दाखेरि त्यहाँ विज्ञान प्रयोग भएको छैन र, अथवा समाज प्रयोग भएको छैन र, भाइको न्वारन गरेको हेरेर दिदी दाजुले न्वारन सम्बन्धी एउटा जान्दैनन् र, त्यो कुरा त स्कुलमा शिक्षकले सिकाउनुभन्दा घरैमा सिकाउनु राम्रो हुन्छ। त्यसकारण यो पाठ्यक्रम यस्ता विभिन्न क्षेत्रमा चाहिँ घरमा कार्यान्वयन हुन्छ, बा आमासँग कार्यान्वयन हुन्छ। हामी शिक्षक साथीहरूले अभिभावकसँग बेला बेलामा यो कुरा चाहिँ तपाईँले आफ्ना बालबालिकालाई सिकाइदिनुहोस् है, यो पाटो चाहिँ तपाईँले घरमा सिकाइदिनुहोस् है, यसरी गरौँ है भन्दा पनि त हुन्छ नि त। लुगा धुन सिकाउनु छ भने घरमै सिकाउँदा हुन्छ, मोजा लाउन सिकाउनु छ भने घरमै सिकाउँदा हुन्छ, दाँत मोल्नको लागि घरमै सिकाउँदा हुन्छ। स्कुलमा गएर स्वास्थ्य शारीरिक पढेपछि चाहिँ दाँत माझ्न सिक्छु भन्ने कुरा त होइन नि। त्यसैले कैयौँ कुराहरू यस्ता छन् त्यो घरको विद्यालयमा कार्यान्वयन हुन्छन्। यो कुरा एकीकृत पाठ्यक्रमले ठाउँ दिन्छ। त्यस्तै पाठ्यक्रम एकीकरणका 10वटा तहगत संरचना ढाँचा छन्। यो फोगर्टीले भनेको हो 1991मा सिद्धान्त ल्याउने, यसलाई हामीले पछ्याएका छौँ अहिले। त्यो 10वटा के हो म तपाईँहरूसँग कुरा गर्छु। 10वटालाई 3वटा क्षेत्रमा विभाजन गरिन्छ। अघि मैले भने जस्तो एउटा चाहिँ एउटै विषयभित्र विषयवस्तु एकीकरण गर्ने, एउटै विषय हो, जस्तो नेपाली विषय छ त्यही भित्र पनि एकीकरण भइरहेको छ भन्ने हो। अर्को चाहिँ धेरै विषयबाट विषयवस्तु ल्याउने र एकीकरण गर्ने, हाम्रो सेरोफेरो जस्तो विषयमा धेरै विषयवस्तुलाई ल्याएको छ, एकीकरण गरेको छ। अर्को भनेको विषयविहीन एकीकरण भनेको यतिखेर विषय चाहिँ हुँदै हुँदैन, तर शिक्षकले एकीकरण गरिदिनुहुन्छ। शिक्षकले गरेको एउटै कार्यकलापबाट नेपाली पनि सिकिन्छ, अङ्ग्रेजी पनि सिकिन्छ, गणित पनि सिकिन्छ, सेरोफेरो पनि सिकिन्छ, यो गर्न सकिन्छ। यी तीन प्रकारका मूल सिद्धान्तलाई चाहिँ ल्याइएको छ। यसका 10वटा मोडल छन्, अलिकति म चर्चा गर्छु। यसमा विषयगत पाठ्यक्रम डिसिप्लिनरी मोडलमा तीनटा स्वरूपहरू हुन्छन् एकीकरण गर्ने। एउटा खण्डित नमुना भन्ने हुन्छ। यो खण्डित नमुना भनेको फ्रेगमेन्टेड मोडुल हो, जुन हामीले गरेकै छौँ। विषयवस्तु विषय पनि भिन्नै हुन्छ, कक्षा पनि भिन्नै हुन्छ। हामी गएर सिकाउँछौँ, एउटा कक्षामा नेपाली, अर्को कक्षामा नेपाली, त्यो नेपाली सामाजिकसँग जोडियोस् कि नजोडियोस्, तल्लो कक्षाबाट माथिल्लो कक्षामा पनि जोडियोस् कि नजोडियोस्, सिकाएको कुरालाई चाहिँ पछाडि राख्छौँ, हामी शिक्षण गर्छौँ। एउटा यस्तो मोडल पनि हुने रहेछ। अर्को जोडिएको नमुना भन्छौँ, यो चाहिँ लम्बीय र क्षितिजीय सन्तुलन भनेर हेर्छौँ हामी। तल्ला कक्षा र माथिल्ला कक्षाको विषयवस्तुमा माथिल्लो कक्षाको अलिक जटिल छ भनेर हेर्छौँ एउटा। अर्को चाहिँ सुरु सुरुमा पढ्नुपर्ने पाठ र अन्तिममा पढ्नुपर्ने पाठ चाहिँ सुरुको सजिलो हुन्छ, सरल जटिल भनेर हेर्छौँ। वर्ण पढ्ने, शब्द पढ्ने, वाक्य पढ्ने, अनुच्छेद सिक्ने भने जस्तो, सङ्ख्या पढ्ने, भाग गर्न सिक्ने, भिन्न सिक्ने, दशमलव सिक्ने भने जस्तो सजिलोबाट जटिलतिर जाने एउटा।
तल्लो कक्षा र माथिल्लो कक्षाको विषयवस्तु हेर्ने अर्को दोस्रो नमुना यस्तो हुन्छ। तेस्रो नमुना भनेको अन्तर्निर्भरता भन्यो। अन्तर्निर्भरता भनेको एउटै विषयवस्तुभित्र, जस्तो सुनाइ बोलाइ पढाइ लेखाइ भनौँ भने सुनाइसँग बोलाइ अन्तर्निर्भर हुन्छ, त्योसँग पढाइ अन्तर्निर्भर हुन्छ, त्यस्तै एउटा चक्रिय स्वरूपमा अन्तर्निर्भर हुँदै जान्छन् विषयवस्तु, त्यसबाट सिक्छन् होइन, व्यवहार सिक्छन्, अरू कुरा सिक्छन् भन्ने जुन कुरो, यो तीनवटा मोडुल चाहिँ विषयगत पाठ्यक्रमका मोडुल हुन् जुन हामीले दशकौँदेखि अभ्यास गर्दै आएको हो। यसलाई मैले धेरै कुरा भन्नु पर्दैन होला, केही यसमा अस्पष्ट भयो भने भन्नु होला। अब अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने यो बहुविषयक र अन्तर्विषयक पाठ्यक्रममा आउने अरू मोडुलहरू, एउटा क्रमिक नमुना भन्ने हुन्छ यसभित्र। यो भनेको के हो भने प्यारलली कुनै कुराहरू सिकिरहेका हुन्छन् कुनै कुरा, जस्तो कि यो ढाँचा चाहिँ एउटा विषयसँग अर्को विषयसँग जोडिन्छ, एउटा विषय र अर्को विषय जोडिन्छ। उदाहरणको लागि म र मेरो परिवार भन्ने कक्षा 1 मा एउटा थिम छ, नेपाली विषयमा चाहिँ त्यसमा परिचय दिने भनेको छ, निर्देशन गरिएको छ। अङ्ग्रेजी विषयमा गएर अभिवादन सहित परिचय भनेको छ, यो पनि निर्देशित छ। सेरोफेरो भन्ने विषयमा पनि गएर चाहिँ यो परिचय भन्ने छ, तर सेरोफेरोमा चाहिँ स्वतन्त्र परिचय राखिएको छ। यसमा के हो भने नेपालीमा पढ्दाखेरि निर्देशन गरिँदो रहेछ भाषा सिकाउनु पर्ने भएको कारणले, अङ्ग्रेजीमा पनि निर्देशन गरिँदो रहेछ या ग्रिटिङ सिकाउनु पर्ने कारणले कुन बेलामा के भन्नुपर्छ भन्ने कुरा। यो सेरोफेरोमा गएर चाहिँ के रहेछ भने यो स्वाभाविक रहेछ, यसले गणित के अरे भाषा जस्तो सिकाउँदो रहेछ, गरे भयो पुग्यो, ठुलालाई भेट्दाखेरि अभिवादन गर भने पुग्यो, भाषा मिल्नु र नमिल्नु होइन, व्यवहार चाहिँ मिल्नुपर्छ भन्ने कुरा हुँदो रहेछ। त्यसकारण एकअर्कामा क्रमिक रूपमा जाँदा रहेछन् र एउटा विषयलाई अर्को विषयले सच्याएर त्यसलाई सही सिकाइमा पुर्याउने रहेछ, एउटा यस्तो हुँदो रहेछ। अर्को साझा विषय क्षेत्रमा आधारित नमुना हुँदो रहेछ। यो चाहिँ नेपाली गणित जे भने पनि विषय भने पनि साझा कुराहरू चाहिँ सँगसँगै सिकाउने। जस्तो मेरो दैनिक जीवन भन्ने थिममा के छ भने 7 बारका नाम सिकाउने भनेको छ, केमा भन्दा गणित र अङ्ग्रेजीमा, नेपालीमा चाहिँ छैन, गणित र अङ्ग्रेजीमा राखेको छ 7 बार। गणितमा 1 2 3 4 5 6 7 सिकाउनको लागि राखिएको, आइतबार सोमबार भनेको छ। अङ्ग्रेजीमा अर्को भाषाको लागि सिकाउने त्यहाँ सन्डे मन्डे भनेर राखिएको छ। आखिर सिक्न त 7वटा बार सिकेका छन् नि, दुईटा विषयमा साझा भएको कारणले सँगै सिकाइन्छ, माध्यम फरक हुन्छ, सामग्री फरक हुन्छ, तर सिक्ने अन्तिम लक्ष्य चाहिँ एउटै हुन्छ। जस्तो यो दैनिक क्रियाकलाप भन्ने नेपाली र सेरोफेरोमा राखेका छन्। दैनिक क्रियाकलाप नेपालीमा दैनिकी जस्ता विधाहरूको लागि काम लाग्छ, सेरोफेरोमा सिक्नै पर्ने भएको कारणले काम लाग्छ। दुईटा विषयमा एकैचोटि सिक्दाखेरि विद्यार्थीको सिकाइ दिगो हुन्छ। यो नमुना हामीले अभ्यास गरेका छौँ, यो चाहिँ बहुविषयक नमुनाको रूपमा हो। अर्को एउटा वेब मोडल भन्ने रहेछ, यो चाहिँ हामीले विभिन्न थिमहरू छन् त्यो थिमसँग जोडेर ल्याउने, यसमा यो कग्नेटिभ नलेज संज्ञानलाई जोडेर ल्याउने, सिकाइलाई जोडेर ल्याउने। जस्तो यो चारवटा थिमहरू छन् नि, थिमले जोड्ने भने म र मेरो परिवार, मेरो दैनिक जीवन, हाम्रो विद्यालय, सूचना प्रविधि र बजार भन्ने यी थिमहरू चाहिँ चारैवटा विषयमा जोडिएका छन्। यिनीहरूको अन्तिम लक्ष्य एउटै छ, तर विषय भिन्ना भिन्नै छन्, विषयवस्तु झन्डै झन्डै मिल्ने खालका विषयवस्तु आउँछन्, सिक्नुपर्ने क्षेत्र फरक छ। यो चाहिँ के हो भने चारवटा बाटो एकै ठाउँमा आएर जोडिन्छ, एक ठाउँबाट फाटेर चारवटा बाटो हुने होइन, चारवटा बाटो एकै ठाउँमा आएर जोडिन्छन् अनि मूल बाटोमा मिसिन्छ। यो कन्सेप्ट रहेछ वेब मोडल भनेको। भिन्ना भिन्नै विषय सिकेको भए पनि कुनै ठाउँमा पुगिसकेपछि तिनीहरू जोडिन्छन् र जोडिएर एउटै भएर अगाडि बढ्छन्। यस प्रकारका कार्यकलाप गराउनु पर्यो। यो चाहिँ अडियो भिजुअल सामग्री प्रयोग गर्दाखेरि, चित्रहरू प्रयोग गर्दाखेरि र हामीले प्रयोग गर्ने लिखित सामग्री प्रयोग गर्दाखेरि जोडिन्छ। किताबमा महत्त्वपूर्ण ढङ्गले यसलाई जोड्ने प्रयास गरिएको छ। शिक्षकले प्रयोग गर्ने सामग्रीले पनि यो जोड्छ। चारवटा बाटोलाई एकै ठाउँमा जोड्ने हो अथवा चारवटा नदीहरूलाई बगाएर मूल भङ्गालोमा बगाउने कन्सेप्ट हो यो। अर्को एउटा चाहिँ थ्रेडेड मोडल भन्ने छ, उनाइ ढाँचा भन्ने। यो उनाइ ढाँचा भनेको चाहिँ के हो भने यसमा व्यवहार कुशल सिप चाहिन्छ, मेटाकग्निसन चाहिन्छ भनेर भनिएको छ। यो चाहिँ एउटा कुनै विषयमा अप्ठ्यारो पर्यो, विद्यार्थीलाई समस्या आयो, नेपालीमा अप्ठ्यारो पर्यो अथवा गणितमा अप्ठ्यारो पर्यो। गणितमा अप्ठ्यारो पर्ने बेलामा भाषामा पढेका कुरालाई व्याख्या गरेर सजिलो पारिदिन्छ, उदाहरण ल्याउँछ। नेपालीमा गाह्रो पर्यो भने कहिलेकाहीँ गणितलाई ल्याएर प्रयोग गर्नुपर्छ। भनेको अर्को कुनै विषयमा अर्को कुनै ठाउँमा सिकेको कुनै पनि प्रकारको सिपलाई ल्याएर नेपालीमा अथवा कुनै पनि विषयमा प्रयोग गरियो भने त्यो चाहिँ उनाइ ढाँचा हो, थ्रेडेड मोडल हो।
यो थ्रेडेड मोडललाई प्रयोग गर्नको लागि 5वटा क्षेत्रका 29वटा व्यवहार कुशल सिपहरूलाई राखिएको छ। जस्तो चाहिँ अन्तर्वैयक्तिक संवाद, एक्लै गरो एक्लै गर, विद्यार्थीले कुरा जानेन, तर साथीसँग संवाद गरेर निकाल्यो, निष्कर्ष निकाल्यो भने त्यो साथीसँग छलफल गरेर निष्कर्षमा पुग्न सक्ने एउटा विशिष्ट सिप, त्यो सिपलाई पाठ्यक्रमभित्र हालिएको छ। यसलाई उनाइ अथवा थ्रेडेड मोड, उन्ने के धागो हो यो बनाउनु पर्ने चाहिँ हामीले झोला सिउनु पर्ने थियो, तर कपडाका दुईटा टुक्रा चाहिँ त्यो कपडाले सिउँदैन, सियो र धागो चाहिन्छ नि, सियो र धागो आएर उन्दिएपछि झोला बन्छ। हो यस्तै अर्को कुनै काहीँ सिकेको सिपलाई ल्याएर प्रयोग गर्ने नमुना हो। अर्को चाहिँ यो एकीकृत र अन्तर्विषयक नमुना भनेको चाहिँ कतिपय मिल्ने विषयवस्तुहरूलाई सँगै सिकाइदिने, नमिल्ने विषयवस्तुहरू छन् भने त्यसलाई भिन्न सिकाउने, साझा विषयवस्तुहरूलाई एकै ठाउँमा सिकाउने र एकै ठाउँमा ल्याएर चाहिँ भन्ने। जस्तो मैले अघि चियाको उदाहरण भने, हामी सबै के भन्छौँ भन्दाखेरि धान रोप्ने भन्छौँ। धान रोप्दा धानै मात्रै रोपिएर लाएर त्यहाँ त धेरै कुरा चाहिन्छ नि। भात पकाउने भन्छौँ, भात पकाउँदाखेरि भातै मात्रै पाक्छ र पानी चाहिन्छ, आगो चाहिन्छ, अनेकौँ कुरा चाहिन्छ नि। ती सबै कुरा ल्याइसकेपछि मैले एउटा काम गरेँ भन्ने देखिने हुन्छ नि। त्यसकारण एकीकृत ढङ्गमा कुनै पनि सिकाइ उपलब्ध, जस्तो मैले चाहिँ हिसाब सिकेँ भनेको के हो, आज मैले हिसाब पढेँ भनेको के हो, त्यहाँ त अनेकौँ कुरा मिलेर चाहिँ हिसाब भएको हुन्छ नि। आज मैले वाक्य निर्माण गर्न सिकेँ नेपालीमा, के हो? आज मैले परिवारको अवधारणा बुझेँ, परिवार भनेको के हो, त्यहाँ त अनेकौँ कुरा जोडिएर आएर एउटा बनेको हुन्छ। यसरी सिकाउन चाहिँ यो एकीकृत पाठ्यक्रमको अन्तिम अवधारणा हो। यो शिक्षकको आफ्नो क्षमतामा, शिक्षकले गर्ने कार्यकलापहरूमा निर्भर हुन्छ भनेर भनिन्छ यसलाई। अब एउटा चाहिँ योभन्दा पछाडिको विलुप्त ढाँचा, यो चाहिँ ट्रान्सडिसिप्लिनरी मोडलमा चाहिँ दुईटा ढाँचा छन्। एउटा ढाँचा भनेको के हो भने यो इमर्स मोडल भन्ने हो। यो इमर्स मोडल भनेको चाहिँ विषयवस्तु कहाँ कहाँ लगेर जोडिन्छ, विषयवस्तु पहिले हेर्ने अनि त्यसलाई जोड्ने ठाउँ हेर्ने, कसले जोड्न सक्छ, शिक्षकले जोड्ने हो कि विद्यार्थीले जोड्ने हो कि, यसको समाधान कसरी गर्न सकिन्छ, विकल्प के हुन सक्छन् भनेर विभिन्न ढङ्गले सिकाउने, विद्यार्थीलाई स्वतन्त्र अभ्यास गराउने, सृजनात्मक अभ्यास गराउने, अभ्यास गर्दा गर्दै उसले सिक्छ, तर कुन विषय हो भनेर चाहिँ कहिले पनि थाहा पाउँदैन उसले, थाहा नपाइकन सिक्ने। यो चाहिँ कुन विषयको, जस्तो एउटा सिप घरमा कसैले दाम्लो बाट्यो भन्यो, दाम्लो बाट्ने कुरा सायद अब नेपालभरिका हुनुहुन्छ सर म्याडमहरूलाई थाहा छ। दाम्लो बाट्दाखेरि त्यो दाम्लो बाट्ने स्किलमा कुन कुन विषय आउँछन् होला? विज्ञान आउँछ, विज्ञानका सरहरू हुनु होला, भाषा आउँछ, गणित आउँछ, सोच्दै जानुहोस् है त्यसमा अर्थशास्त्र आउँछ, भूगोल आउँछ, कुन कुन विषय आउला? आयो भने तपाईँले दर्जनौँ विषय यहाँ जोडिन्छन् भनेर भनिदिनुहुन्छ। तर विषय नभने पनि त दाम्लो बाट्न सकिएला, निबन्ध लेख्न सकिएला। निबन्ध लेख्दा कुन कुन विषय आउँछन्, गणित पनि आउँछ निबन्धमा, विज्ञान पनि आइरहेको हुन्छ। यस्तो खालको यो लुकेको हुन्छ भित्र, के कुरा चाहिँ भित्र हुन्छ। अघि मैले भनेको थिएँ नि, मोही पार्दाखेरि ठेकीमा मोही पार्दा ठेकी देखिन्छ, मदानी देखिन्छ, सबै कुरा देखिन्छ, अनि त्यसको निस्किने प्रोडक्ट पनि देखिन्छ, नौनी पनि देखिन्छ, मोही पनि देखिन्छ। नदेखिने कुरा चाहिँ पानी छ, त्यो पानी नभइकन कहिल्यै पनि घिउ आउँदैन, कहिले पनि नौनी आउँदैन। यो विलुप्त मोडल भनेको चाहिँ ती लुकेका कुराहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। यो लुकेका कुराहरू चाहिँ सिकाउनु पर्छ, सिक्नुपर्छ विद्यार्थीले, त्यो हासिल गर्नुपर्छ भन्नेमा पुग्छ। यो चाहिँ शिक्षकले गराउने क्रियाकलापमा निर्देशित हुन्छ। अर्को यो सञ्जालमा आधारित एउटा नेटवर्क मोडल भनेर भनिएको छ। यो नेटवर्क मोडल भनेको चाहिँ के हो भने सिक्ने कुराको आफै सञ्जाल हुन्छ अरे, केबाट के जोडिन्छ, केबाट के जोडिन्छ भन्ने कुरा विद्यार्थीले अभ्यास गर्दै गएपछि यो सञ्जाल विकास हुन्छ। यो सञ्जाल विकास गर्ने चाहिँ के हुन्छ भने सिकाइको तेस्रो चरणमा गएपछि मात्रै यो सञ्जाल जोडिन्छ। सिकाइको तेस्रो चरण भनेको के हो भन्नु होला? सिकाइको पहिलो चरण भनेको विषयवस्तु सिकाउनु हो, कन्टेन्ट सिकाउनु पर्ने, what is भनेर सिकाउने हो। शिक्षक साथीहरू, यो के हो भनेर सिकाउने हो, जुन तपाईँले कहिलेकाहीँ भन्दै सक्नुहुन्न। रङ भनेको के हो भनेर मैले सोधेँ भने रातभरि तपाईँले घोकेर पढेर भन्नुहोस्, मलाई उत्तर दिन सक्नुहुन्न। पानी भनेको के हो, यसको उत्तर कसैले भन्न सक्नुहुन्छ भने अहिले भन्नुहोस्, तपाईँले मलाई बुझाउनै सक्नुहुन्न। यस्तो कुराहरू हुन्छ, त्यो कन्टेन्ट मात्रै भयो। दोस्रो स्तरको सिकाइ हुन्छ लजिक। लजिक भनेको के हो भने तर्क भयो। तर्कले खारेपछि अघि हामीले भन्न नसकेका कुराहरूलाई अब भन्न सक्छौँ। तपाईँले रातो भनेको, रङ भनेको रातो हो नि भन्नुभयो भने रातो त क्लासिफिकेसन हो, क्लासिफिकेसनको सिकाइ भनेको जहिले पनि सेकेन्ड स्टेप हो। तपाईँले रङ भनेको के हो चाहिँ भन्न सक्नुहुन्न रातो निलो नभनिकन। अब सेकेन्ड सिकेपछि रातो यस्तो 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 भन्दै अझ ल्याउनु भने रङै ल्याएर देखाएर यस्तै कुरा हो भनेर भन्न सक्नुहुन्छ। तेस्रो स्टेपको सिकाइ भनेको सेल्फ एक्चुअलाइजेसन भनिन्छ अथवा प्रोसेस लर्निङ भनिन्छ। जब विद्यार्थीले तेस्रो स्तरको सिकाइमा पुग्छ त्यतिखेर विद्यार्थीले आफै सञ्जाल निर्माण गर्छ, कुन कुरा कहाँ जोडिन्छ कता जोडिन्छ भन्ने कुरा निर्माण गर्छ। त्यतिखेर विद्यार्थीलाई विषयवस्तु के अरे विषय चाहिँदैन, विषयवस्तु भए पुग्छ। यदि हामी शिक्षकहरूले पनि तेस्रो स्तरको सिकाइका लागि कार्यकलाप गर्न सक्यौँ भने विषयविहीनताको अवस्था आउँछ। यो एकीकरणको अन्तिम अवस्था हो। यसमा जाने कल्पना अहिले हामीले गरेका छैनौँ, यो धेरै वर्ष पछाडि होला, हुन चाहिँ त्यतिखेर यस्तो हुन्छ भन्ने सोच रहेछ। अब अलिकति कुरा गर्छु म अहिले यो पाठ्यक्रम कार्यान्वयन गर्ने बेलामा के गरिएको छ थोरै कुरा गर्छु अनि सरहरूसँग अन्तर्क्रिया गरौँला। मैले सानो कुरा देखाएँ यो पाठ्यक्रमको अंश, मलाई तान्न यहाँ सजिलो भयो, मैले नेपाली विषयको तानेको छु, अरू विषयमा पनि यस्तै छ। यसमा तपाईँले 4 3 2 1 लेखेको देख्नुहुन्छ। यो के हो भने विद्यार्थीले कुराकानी गर्दाखेरि कुराकानीका 4वटा लेभल हुन्छन् भनेर भनिएको हो। अरू विषयमा पनि यस्तै छ, मैले उदाहरणको लागि मात्र ल्याएको हो यो। जस्तै यसमा के भन्छ भने श्रव्य दृश्य सामग्रीको अनुकरण गरेर कुराकानी गर्यो। श्रव्य एउटा सुन्यो, म घर जान्छु भनेको छ, उसले पनि म घर जान्छु भनेर कपी गर्यो भने यो तल्लो तहको सिकाइ भयो। यसलाई विद्यार्थीले सिकेको छैन नभन्नु होला। यसलाई परिभाषा गरिएको छ बिलो बेसिक। बिलो बेसिक भनेको सिक्नुपर्ने कुराभन्दा विद्यार्थी तल छ। तपाईँले कक्षामा गराएका कार्यकलाप हेरेर एकीकृत पाठ्यक्रमको कार्यान्वयन गर्ने बेलामा विद्यार्थीलाई 4 लेभलमा विभाजन गर्नुपर्छ। उनीहरूलाई भन्नु त परेन, नभनिकन 4 लेभलमा विभाजन गर्ने। दोस्रो भनेको के हो भने विषयवस्तु र अनुभव जोडेर कुराकानी गर्यो भने 2 भने विषयवस्तु पनि जान बुझ्यो अनि आफ्नो अनुभव पनि जोडेर भन्यो, अलिकति फरक हुन्छ सुने भन्दा। यो 2 भनेको चाहिँ बेसिक, बेसिक भनेको सिक्नुपर्ने आधारभूत कुराहरू विद्यार्थीले सिके भनेको, थोरै कुरा सिके भनेको। अब विषयवस्तु पनि जोडे, अनुभव पनि जोडे, अनुमान पनि जोडेर कुराकानी गरिदियो उसले, यो भयो भने 3। यो भनेको चाहिँ प्रोफिसिएन्ट भनेको छ। प्रोफिसिएन्ट भनेको यो तहमा विद्यार्थीले जान्नुपर्ने कुरा चाहिँ उसले जाने बुझ्यो। अब चौथो चाहिँ विषयवस्तु पनि जोड्यो, अनुभव पनि जोड्यो, अनुमान पनि जोड्यो, पात्र घटना आदि पनि बतायो अनि उसले कुरा गर्यो भने एडभान्स भनिएको छ यसलाई। यो चौथो तहको। अब हाम्रो काम के हो भने विद्यार्थी 1मा छ भने उसलाई न्यूनतम 3मा पुर्याउनु पर्यो, 1 र 2मा छन् भने न्यूनतम 3मा पुर्याएर छोड्नु पर्यो। यदि विद्यार्थी तपाईँले सिकाउँदा सिकाउँदै 3 र 4मा पुग्यो भने उनीहरूको सिकाइ पूर्ण भयो, तपाईँले सिकाएको सिकाइ उपलब्धि पुरा भयो। तर 1 र 2मा उनीहरू रहिरहेका छन् भने त्यसलाई तपाईँले पुनः सिकाएर, तपाईँको शिक्षण विधि परिवर्तन गरेर, तपाईँले थप कार्यकलाप गराएर विद्यार्थीलाई सिकाएर कम्तीमा 3 भनेको प्रोफिसिएन्ट अथवा जान्ने त्यहाँ पुर्याएर छोड्नु पर्यो। त्यति भइसकेपछि यो दुईटा विषय तिनवटा विषय जे भए पनि एकीकरण सँगै भएर आउन सक्छ भन्ने एउटा कल्पना गरिएको छ। यसै गर्दै यसैमा देखाएँ मैले, तपाईँले कुराकानी गराउनु भयो, हेर्नुभयो, छलफल गराउनु भयो, प्रश्नोत्तर गराउनु पर्यो। यो प्रत्येक विषयमा तपाईँले के गराउनु पर्छ, यसको लागि यो सिकाइ उपलब्धि पुरा गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्ने पाठ्यक्रममा लेखिदिएको छ। पाठ्यक्रम एकपल्ट हेर्नुहोस्। यो सिकाइ उपलब्धि पुरा गराउन मैले दुईटा तिनवटा काम गर्नुपर्ने रहेछ भन्ने तपाईँलाई थाहा हुन्छ। अनि तपाईँले विद्यार्थीको कुनै दिन मूल्याङ्कन गर्नुभयो, आज गर्नुभयो तपाईँले 25 गते, दुईटा विद्यार्थीले चाहिँ 1 मात्रै ल्याए, दुईटाले 2 ल्याए, अरूले 3 र 4 ल्याए। यहाँ रेकर्ड गर्नुहोस्, अङ्कन गर्नुहोस् त्यो विद्यार्थीको। 3 र 4 ल्याउने विद्यार्थीको सकियो, अब तपाईँले नसिकाए पनि हुन्छ, हुन त अभ्यास चाहिँ गराउँदै गर्नु राम्रो हुन्छ। 1 र 2 ल्याएका विद्यार्थीको त पुगेको छैन नि, अब फेरि तपाईँले दोहोऱ्याएर कुनै कुरा सिकाउनुहुन्छ, 15 दिन 20 दिन पछाडि फेरि तपाईँले उनीहरूको मूल्याङ्कन गर्नुहुन्छ, त्यतिखेर 3 वा 4 ल्यायो भने यो मितिमा अङ्कन गरे भनेर राख्नुहोस्। तपाईँले गर्ने मूल्याङ्कन कक्षा 1 2 3 मा यति नै हो। अब परीक्षा पनि गराउनु पर्दैन, अरू केही पनि गराउनु परेन, उसको मूल्याङ्कन सकिन्छ। तर अभ्यासलाई निरन्तरता दिने खालका कार्यकलाप चाहिँ गराउनु त्यो चाहिँ बेस हुन्छ। अब यस्तो छ पाठ्यक्रमको ढाँचा, तपाईँले हेर्नुभयो भने यो म र मेरो परिवारमा जस्तो 5-7वटा काम सिकाइ उपलब्धि छन्, यो निर्धारण गरिदिएको छ पाठ्यक्रमले। अनि त्यसमा के के काम गराउनु पर्छ भन्ने कुरा निर्धारण गरिदिएको छ। अनि तपाईँले मूल्याङ्कन गर्नलाई मिति भनेर राखिदिएको छ त्यहाँ, त्यो मितिमा राखिदिनुहोस्। अनि यो मूल्याङ्कन गराइसकेपछि तल शिक्षकले दस्तखत गर्ने ठाउँ छ, अभिभावकलाई पनि दस्तखत गर्न पठाइदिनुहोस्। मेरो विद्यार्थीले यो थिममा यति कुरा जानिसकेको रहेछ, यस्तो भएको रहेछ भन्ने अभिभावकलाई पनि थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ। यति नै हो अभिलेखीकरण। अहिले हामीले पहिले भनेको कन्टिन्युस एसेसमेन्टलाई एकदम सजिलो बनाएर अनगोइङ एसेसमेन्ट भनेर भनेको छ। शिक्षकले सिकाउँदा सिकाउँदै तपाईँले विद्यार्थीको लेभल थाहा पाउनुहुन्छ, त्यसको आधारमा हेर्नुहोस्, यो रेजा गनेर सबै लाउने पहिले अहिले अप्ठ्यारो भयो भनेर यसलाई अलिक सजिलो बनाएर राखिएको छ। यस्तो तरिकाले गर्न सकिन्छ। यो चाहिँ विषयगत रूपमा फरक छ। अब तपाईँले सिकाउने बेलामा के गर्नुपर्छ त्यसो भए? एकीकृत पाठ्यक्रम कक्षामा चाहिँ कसरी जाने? हुन त यो अब तपाईँहरू इन्द्रको अगाडि मैले के बयान गरौँ, तपाईँहरू नै जान्नुहुन्छ। शिक्षकलाई त्यसै मान गरेको होइन, शिक्षक सिकाउन जान्ने मान्छे बनाउन सक्ने भएको कारणले मान गरेको हो, शिरमा राखेको पूजा गरेको त्यसै होइन। तैपनि अब मलाई जिम्मेवारी दिएपछि अलिकति कुरा त मैले गर्नै पर्यो। सबभन्दा पहिले शिक्षकले नमुना प्रदर्शन गर्नुपर्छ। तपाईँले जे सिकाउनुहुन्छ विद्यार्थीलाई, सिकाउने कुरा पाठ्यक्रममा निर्धारण गरेको छ, तपाईँले नमुना प्रदर्शन गर्नु पर्यो। नमुना तपाईँले श्रव्य नमुना गर्न सक्नुहुन्छ, दृश्य नमुना गर्न सक्नुहुन्छ, लिखित नमुना प्रस्तुत गर्न सक्नुहुन्छ, तपाईँले मल्टिमिडिया ल्याउन सक्नुहुन्छ, प्रत्यक्षीकरण गर्न सक्नुहुन्छ, सामानै ल्याउन सक्नुहुन्छ, क्षेत्र भ्रमण गराउन सक्नुहुन्छ, जे गर्नुहोस् तपाईँले गर्नुहोस्। तर ए प्रकाश भनेर तपाईँ शिक्षक नै ए प्रकाश भनेर बोलाउँदै हुनुहुन्छ, विद्यार्थीले प्रकाश भन्नुपर्छ भनेर कहिल्यै नसोच्नु होला। मेरो उच्चारणमा सुन्नुहोस् है, ए प्रकाश भन्नुहुन्छ तपाईँ आफू चाहिँ, विद्यार्थीले चाहिँ प्रकाश भन्नुपर्छ भनेर भन्नुहुन्छ भने तपाईँसँगै त्रुटि छ, त्यो त्रुटि लिएर नजानु होला। यो चाहिँ गर्नु हुँदैन। शिक्षकले कक्षा कोठामा पस्ने बेलामा आफूलाई पर्फेक्ट बनाएर जानुपर्छ, त्रुटि लिएर जानु हुँदैन, सकेसम्म नजानुहोस्। केमा तपाईँको उच्चारण होला, तपाईँले प्रयोग गर्ने वाक्य होलान्, तपाईँले भनौँ न हिसाब गर्ने तरिका होला, अरू तरिका होला, त्यसमा नै तपाईँले त्रुटि लिएर जानुभयो भने विद्यार्थीले गलत कुरा सिक्छन्, त्यो गर्नु भएन। तपाईँले पहिले नमुना प्रदर्शन गर्नु पर्यो। नमुना प्रदर्शन गरिसकेपछि तपाईँ र विद्यार्थीले सँगै काम गर्नु पर्यो। जे सिकाउनुहुन्छ क्रियाकलाप तपाईँले पनि गर्नुहोस्, विद्यार्थीले पनि सँगै गर्नुपर्छ। तपाईँ एउटा राम्रो अभिभावक हो, त्यतिखेर तपाईँ एउटा राम्रो जान्ने मान्छे हो, कक्षाको सबैभन्दा जान्ने विद्यार्थी चाहिँ तपाईँ हो, अरू चाहिँ अलिक कम जान्ने हुन्, त्यसैले सँगै काम गर्नु पर्यो। दोस्रो चरण। तेस्रो चरणमा विद्यार्थीलाई काम गर्न दिनुहोस्, तपाईँले बाहिर बसेर त्यसलाई टेवा लाउनुहोस्। काँक्रालाई थाङ्ग्रो लाए जस्तो, काँक्रो आफै फल्छ, भुइँमा लड भने फल्दैन, तर तपाईँले थाङ्ग्रो लगाइदिनु भयो भने काँक्रो आफै फल्छ, तपाईँले फलाउनु पर्दैन, तर थाङ्ग्रो चाहिँ लगाइदिनु पर्छ नि। त्यसै गरेर तपाईँले टेवा दिने, विद्यार्थीले त्रुटि गरे, गल्ती गरे, भुल गरे, जानेनन्, सिकाइदिने, तर उनीहरूलाई नै काम गर्न दिने। यति भइसकेपछि उनीहरूको मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन गर्दा तपाईँका विद्यार्थी 1मा पनि आउन सक्छन्, 2मा पनि आउन सक्छन्, 3 पनि हुन सक्छ, 4 पनि हुन सक्छ। विद्यार्थी 3 र 4 भयो भने तपाईँ अगाडि जानुहोस्, हरियो बत्ती बलिहाल्यो। विद्यार्थी 1 र 2मै रह्यो भने अब सम्झिनुहोस् कि मैले गरेको कार्यकलाप पुगेन, मेरो शिक्षण विधिले यिनलाई काम गरेन, अर्को मैले परिवर्तन गर्नुपर्ने भयो, मैले ल्याएको सामग्रीले पुगेन, अरू गर्नुपर्ने भयो। विद्यार्थीले जानेनन् भन्ने कुरा कहिले पनि नभन्नु होला। विद्यार्थी चाहिँ मभन्दा जान्ने थियो तर यो क्रियाकलापमा पछि पर्यो भन्ने छान्नुहोस्, फर्किनुहोस् पछाडि, फेरि उसलाई चाहिँ 3 वा 4मा पुर्याउनुहोस्। जब विद्यार्थी 3 वा 4मा पुग्छ त्यस पछाडि चाहिँ तपाईँले अर्को कार्यकलापको लागि योजना बनाउनुहोस्। यसलाई क्रमिक सिकाइ रणनीति भनेर भनिएको छ। तल्ला कक्षामा यो रणनीति अनुसार समग्र रूपमा शिक्षण गर्ने भनेर एकीकृत पाठ्यक्रमको शिक्षण सिकाइ तरिकालाई चाहिँ यसरी राखिएको छ। अब अहिलेका पाठ्य सामग्रीहरूमा रङको प्रयोग गरिएको छ, कलर कोडिङ गरेको छ। तपाईँले किताब हेर्नुभयो होला, आइपुग्यो होला किताब, अलिकति नयाँ नौलो जस्तो पनि छ। ए सरकारले पनि यति राम्रो किताब बनाएछ भन्ने चर्चा गर्ने खालको किताब पनि आएको छ। तपाईँले हेर्नुभयो भने त्यहाँभित्रका विषयवस्तुलाई चाहिँ अब तपाईँले अर्को वर्ष भनेर भनिदिनुहुन्छ होला, कमेन्ट गरिदिनुहुन्छ होला, तर किताब हेर्दाखेरि अलिक झलाक झुलुक देखिन्छ। यो झलाक झुलुक किन गरेको भने यसमा चाहिँ सिकाइको एउटा सिद्धान्तलाई प्रयोग गरिएको छ। यदि किताबमा सबै साथीहरूले सम्झिनु होला, निर्देशन दिएको छ, तलको कविता गाउनुहोस् भन्ने छ अथवा तलको हिसाब गर्नुहोस् भनेर दिएको छ, तर त्यो चाहिँ रातो अक्षरमा लेखिएको छ भने यो काम शिक्षकले पूर्ण सहयोग गरेर विद्यार्थीलाई सिकाउनु पर्छ। सबभन्दा पहिले शिक्षकले सिकाउनै पर्यो, विद्यार्थीहरूले यसमा जानेका छैनन् भन्ने हो, त्यसकारण तपाईँले उनलाई सिकाउनु पर्यो, पूर्ण सहयोग गर्नु पर्यो त्यसमा। यो बुझिरहनु भएको होला। अब अर्को चाहिँ यो हरियो रङमा होइन निलो रङमा लेखिएछ, शिक्षकको आंशिक सहयोग भनेर लेखिएको जुन यो रङ छ, यो रङमा किताबमा लेखिएको रहेछ भने यसमा विद्यार्थीलाई पहिले काम गर्न लगाउने, विद्यार्थीहरूले काम गर्छन्, आधा काम विद्यार्थीले सक्छन्, उनीहरूले जानेनन् भने तपाईँले सिकाउने, आंशिक सहयोग मात्रै हो। यो आंशिक सहयोग भनेको कहिले तपाईँले 5% सहयोग गर्नुपर्छ, कहिले तपाईँले 50% सहयोग गर्नुपर्छ, तर 50 भन्दा बढी चाहिँ होइन। कहिलेकाहीँ 20% सहयोग गर्नुपर्ने होला। विद्यार्थीले उनीहरूले पहिले काम गर्छन्, उनीहरूको अनुभव त्यहाँ जोडिन्छ, ल्याउँछन्, छलफल गर्छन् उनीहरूले समूहमा, विभिन्न प्रकारका समूह बनाइदिनुहुन्छ तपाईँले, त्यस पछाडि शिक्षकले सहयोग गर्ने हो। तेस्रो हरियो रङमा लेखिएको रहेछ भने यो चाहिँ विद्यार्थीले साथी साथी मिलेर गर्छन्। तपाईँले समूहमा भनिदिनुहुन्छ, दुईजनालाई भनिदिनुहुन्छ, एकजनालाई भन्नुहुन्छ। बहुबौद्धिकता भन्ने एउटा सिद्धान्त छ, त्यसको आधारमा समूह विभिन्न बनाउन सकिन्छ। ती विभिन्न प्रकारका समूह बनाएर ती समूह समूहमा छलफल गराएर अनि तपाईँले हेर्नु मात्रै हुन्छ, अलिअलि सहयोग गर्नुहुन्छ, गर्नुभयो भने 5% 10% सहयोग गर्नुहोला, नत्र विद्यार्थीले आफै गर्छ। चौथो, यो पहेँलो रङमा लेखिएको रहेछ भने यो चाहिँ विद्यार्थीले आफै गर्ने हो। यो आफै कसरी गर्छन् भने उनीहरूले सबै कुरा आफै कहाँबाट सिक्छ? सिक्दैन। घरमा बालाई सोध्छन्, घरमा दाजुलाई दिदीलाई सोध्छन्, आमालाई सोध्छन्, छिमेकी काका काकीलाई सोध्लान्, कसैलाई सोध्छन्, जानेनन् भने त्यहाँ गएर सोध्छन्। अन्ततिर पनि उनीहरूले अन्तर्क्रिया गर्छन् र यो आफै गर्छन्। यसमा चाहिँ सकेसम्म पहेँलो रङमा लेखिएका क्रियाकलापमा सकेसम्म शिक्षक साथीहरूले पढाउन नथाल्नुहोस्। यो दिएको समुदायलाई, विद्यार्थीलाई घरमा काम गर्नको लागि, विद्यार्थीले आफै खोजेर सिकुन् भन्नको लागि दिएको हो। अधिकांश क्रियाकलापहरू उनीहरूले काहीँ न काहीँ सिकिसकेका क्रियाकलापमा आधारित हुन्छन्, त्यसैले यो विद्यार्थीलाई आफै गर्न दिने। अब तपाईँले यहाँ हेर्नुहोस्, यो सबभन्दा तलको विद्यालय बाहिर पनि कार्यान्वयन हुन्छ। दौतरी सिकाइ विद्यालय बाहिर घरमा पनि कार्यान्वयन हुन्छ। आमा बा र छोराछोरी पनि दौतरी हुन सक्छन्। शिक्षकको आंशिक सहयोग हुने क्रियाकलाप यो विद्यालय र विद्यालय बाहिर नै कार्यान्वयन हुन सक्छ। शिक्षकको पूर्ण सहयोगको क्रियाकलाप जति चाहिँ शिक्षकले कक्षा कोठामा नै गर्नुपर्छ। यो रङको प्रयोगलाई तपाईँहरूले हेरिदिनु भयो भने पाठ्यक्रम कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। एक प्रकार तपाईँहरूलाई यसले चाहिँ तालिम गरिरहेको हुन्छ, एक प्रकारको तालिम गरिरहेको हुन्छ। अब यस प्रकारको पाठ्यक्रम अहिले आएको छ। त्यसैले कसैले मलाई सोध्न सक्नुहुन्छ, एकीकृत पाठ्यक्रम त घरमा पनि पो कार्यान्वयन हुन्छ अरे, बाआमाको पनि महत्त्वपूर्ण भूमिका छ अरे भन्ने सुने, सर के हो यो भनेर सोध्नुभयो भने मेरो उत्तर त्यतिखेर के हुन्छ भने यसलाई तलबाट पढ्नुहोस्। यो सबभन्दा तल घरमै सिकाइ हुने हो, त्योभन्दा माथिको पनि घरको भूमिका छ, त्योभन्दा माथिको पनि घर परिवार र समुदायको भूमिका छ। पहिलो नम्बरको कार्यकलापमा मात्रै शिक्षकको पूर्ण भूमिका हुन्छ। त्यसमा शिक्षक चाहिँ चुप्प लागेर बस्ने अरूमा त्यो पनि होइन। यहाँनिर शिक्षकले समुदाय र अभिभावकसँग सम्बन्ध बढाउनको लागि काम गर्नुपर्छ। अघि मैले सुरुमा भनेको थिएँ नि, सहकार्यमा बढावा भन्ने, यो काम शिक्षकले गर्नुपर्छ। त्यसैले एकीकृत पाठ्यक्रम चाहिँ विद्यालयभित्र, विद्यालयको आँगनमा, समुदायमा र घरमा कार्यान्वयन हुन्छ भनेर मैले भनेको थिएँ अघि। यो चाहिँ अहिलेका हाम्रा पाठ्य सामग्रीले पनि यसलाई यसै गरी ल्याएको छ। यसरी विद्यालय बाहिर कार्यान्वयन हुँदाखेरि विद्यार्थीको अनुभव, उनीहरूको पूर्व ज्ञानलाई पर्याप्त रूपमा कक्षा कोठामा प्रयोग गर्न सकिने स्थिति हुन्छ। मैले यसलाई अन्तिम अन्तिम पुर्याएछु। अब मसँग धेरै कुराहरू छैनन् र अब यो एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नको लागि केही कुराहरू अलिकति भन्छु। शिक्षक साथीहरूले चाहिँ आफूलाई पर्याप्त रूपमा पूर्ण बनाउन आवश्यक छ। विषयवस्तुमा तपाईँहरू जानकार हुनुहुन्छ, म भन्दै भन्दिनँ। तपाईँले शिक्षण रणनीतिमा पनि केही होला न, अब तपाईँले विभिन्न रणनीति प्रयोग गर्नुपर्छ, तर तपाईँहरूको क्षमता वृद्धि हुन सकेन भने यो पाठ्यक्रम कार्यान्वयन गर्नको लागि गाह्रो छ। त्यसैले सानातिना विद्यालयले आयोजना गर्ने विभिन्न प्रकारका तालिमहरू हुन सक्छन्। कोही अलिकति आफूभन्दा थोरै जान्ने मान्छे रहेछ भने उसँग पनि यसो छलफल गर्न सकिन्छ। त्यो दोहोरो सम्पर्कले चाहिँ हामीले धेरै कुरा जान्दछौँ। एउटा सानो उदाहरण प्रस्तुत गर्छु। मैले उदाहरण भन्ने गरेको छु, एउटा सुकेको नरिवल जुन हामी चबाएर खान्छौँ, त्यो नरिवल हालेको बट्टा, प्लास्टिकको एउटा बट्टामा 5वटा नरिवल हाल्यो भने बट्टा भरि हुन्छ। हामीलाई लाग्छ बट्टा भरिएको छ, भरि छ बट्टा, साँच्चै हो। तर त्यो बट्टामा तपाईँले अर्को एउटा दुईटा ओखर हाल्नुहोस्, त्यसैमा पस्छ। अनि एक दुईवटा बयरका दाना पनि हालिदिनुहोस्, त्यहीँ पस्छ। एक दुईवटा केराउ हालेर यसो ढकढक पार्नुहोस्, त्यो पनि त्यहीँ पस्छ। मासका दुई चारवटा दाना हालिदिनुहोस् त त्यो पनि त्यहीँभित्र पस्छ। अलिकति जिरा हाल्नुहोस्, त्यो पनि त्यहीँ पस्छ। थोरै चिनी हालिदिनुहोस्, त्यो पनि त्यहीँ पस्छ। नुन अलिकति हाल्नुहोस्, त्यो पनि त्यहीँ पस्छ। बेसार हाल्नुभयो, त्यो पनि त्यहीँ पस्छ। अहिलेसम्म बट्टा भरियो, भरिएकै छैन। तर अघि सुरुमै त्यो नरिवल हालेको बट्टा त भरिएको थियो नि, अझै भरिएको छैन। अब तपाईँले पानी हाल्नुहोस्, त्यसमा एक ग्लास पानी हाल्नुहोस्, भरि हुन्छ। अनि ढक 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 पार्नुहोस् त पानीभित्र जान छोडेर त्यो प्लास्टिकको बट्टाबाट छचल्किएर पोखिन थाल्छ। हामी शिक्षक साथीहरू त्यो पानी पोखिने बन्नुपर्छ। मैले नमस्कार गरेँ है तपाईँहरूसँग, म पनि मेरो रगतमा शिक्षक छ, मैले अघि नै भने। त्यो पानी पोखिन थाल्यो भने तपाईँलाई सिकाउन आउने मान्छे चाहिँ नरिवलको बट्टा हो। आज म तपाईँहरूको अगाडि नरिवलको बट्टा भएको पनि हुन सक्छु, तर हामी प्रत्येक शिक्षकहरूले केही न केही कुरा चाहिँ यहाँ प्राप्त हुन्छ, मैले सिक्नुपर्छ भनेर जीवनको अन्तिम समयसम्म त्यो सानो नरिवलको बट्टा हुनुहुन्छ भने ओखर त्यहाँ हाल्ने प्रयास गर्नुहोस्, ओखर छ भने अर्को बयर हाल्ने प्रयास गर्नुहोस्, सबै कुरा छ भने अलिकति चिनी हालिहेर्नुहोस्, अलिकति बेसार हालिहेर्नुहोस्, थोरै हालिहेर्नुहोस् केही, त्यो पनि पुरा छ भने पानी हालिहेर्नुहोस्। जब तपाईँ छचल्किनुहुन्छ, अट्ने ठाउँ छैन, त्यतिखेर तपाईँ योग्य शिक्षक बन्नुहुन्छ, साँच्चै जान्ने शिक्षक हुनुहुन्छ। अनि तपाईँ गएको कक्षाका विद्यार्थीहरू साँच्चै सक्षमता विकास गर्ने हुन्छन्, साँच्चै 100% जान्ने हुन्छन्। त्यतिखेर एकीकृत पाठ्यक्रम पूर्ण हुन्छ। अहिले हामी कुन ठाउँबाट सुरु गरेका छौँ? नरिवलको बट्टैबाट होला अथवा ओखरबाट होला, बयरबाट होला, जहाँबाट सुरु गरेको भए पनि पाइला अगाडि चालियो भने अगाडि नै गएको हो, त्यो पछाडि कहिल्यै फर्किँदैन। त्यसैले शिरमा राख्नुपर्ने शिक्षक साथीहरू, म नमन गर्छु। मेरो स्लाइड यहीँ अन्त्य हुन्छ। अब केही कुरा छन् भने एकछिन अन्तर्क्रिया गरौँ। यति बेर सुनिदिनु भएको छ, धन्यवाद भने।
धेरै धेरै धन्यवाद गणेश सर। पक्कै पनि हामी उपस्थित शिक्षकहरूमा धेरै जिज्ञासाहरू मेटिए होलान् भन्ने मैले अनुभूति गरेको छु। म फेरि पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यतिन्जेलसम्म हामीले यो च्याटलाई अफ गरेका थियौँ। मैले हिजो पनि भनेको थिएँ, यो धेरै सर म्यामहरू हाम्रो चाहिँ मोबाइलबाट जोडिनुहुन्छ, हाम्रो साधन बनेको छ क्या अहिले मोबाइल। र हामीले च्याटलाई अन गऱ्यौँ भने हामीले गरेका च्याटहरूबाट सरले प्रस्तुत गरेका स्लाइडहरूमा चाहिँ मेसेजहरू आइरहने, छेकी अभिभावकको माग तथा संस्थागत विद्यालयसँग सङ्गठित प्रतिस्पर्धाको नाममा अङ्ग्रेजी भाषामा उल्था गरिएको पाठ्यपुस्तक पढाइ सामुदायिक विद्यालय, यो अलि लामो लेख्नु भएको छ, छोटो लेख्न अनुरोध गर्छु, को नाममा स्थापित गरिएको विद्यालय हालको यो एकीकृत पाठ्यक्रमले त यसरी चलेका विद्यालयलाई ठुलो मर्का परेको भान हुँदैछ। कतै त अङ्ग्रेजी माध्यमलाई निरन्तरता दिन पुरानै पाठ्यपुस्तक तथा संस्थागतका पाठ्यपुस्तकहरू अङ्ग्रेजी माध्यममा चलाएको पनि पाइन्छ। 1-3 मा साइन्स समेत यस्तोमा के कस्तो असर पर्ला, के कस्तो माग समुदायको जायज होला, अनि यस्तो अवस्थामा समाधान के होला सर? अनि केही सामुदायिक तथा अधिकांश निजी विद्यालयले 1-3 मा मेरो सेरोफेरो पनि पढाउने अनि विज्ञान पनि पढाउने गर्ने गरेको पाइन्छ, तर के त्यो राम्रो हो र या एकीकृत प्रतिको अविश्वास होला भन्ने एउटा प्रश्न आएको छ गणेश सर।
ठिक छ सर, म यसको उत्तर दिन्छु। यसमा हामीले सूचना पनि गरेका छौँ, असार 1 गते, असार 16 गते र आज पनि छ। आज पनि हामीले सूचना गरेका छौँ पाठ्यक्रमभन्दा बाहिर चाहिँ पठन पाठन नगराउनुहोस् भनेर। यसको मूल जिम्मेवारी हेड टिचरको हो। हेड टिचरले कुन पाठ्यक्रम लागू गर्नुपर्छ भनेर चाहिँ जानकार हुनुपर्छ। यो भएन भने सम्बन्धित नगरपालिका अथवा हाम्रो एकाइ छ, एकाइबाट विभिन्न प्रकारका भनौँ न कारबाही हुन सक्छन्। हेड टिचर जिम्मेवार हो। अब यो अङ्ग्रेजी माध्यम भनेको चाहिँ अङ्ग्रेजी सिकाउने कि अङ्ग्रेजी पढाउने कि अङ्ग्रेजीको एउटा के गर्ने? अब त्यो हामीले अङ्ग्रेजी सिकाउन सकेका छौँ? सिएटी क्याट, क्याट माने बिरालो भनेको अङ्ग्रेजी पढाएको हो र? अधिकांश ठाउँमा शिक्षकहरूले अङ्ग्रेजी सिकाउनु भएको छैन र अङ्ग्रेजी पढाउने नाममा हाम्रा विद्यार्थीहरू झन् गाह्रो भएको छ। अनि अङ्ग्रेजी नपढाउनु चाहिँ भनेको छैन। कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी विषय र गणित विषय अङ्ग्रेजी माध्यममा पढाउन पाइन्छ, तर नेपाली विषय र हाम्रो सेरोफेरो चाहिँ नेपाली माध्यममा पढाउने हो। यसले झन् सहयोग गर्छ। नेपाली माध्यममा पनि विद्यार्थी सक्षम हुन्छन्, अङ्ग्रेजीमा पनि सक्षम हुन्छन्। तर अङ्ग्रेजी माध्यमका भनेर यो चाहिँ के हो भने सामुदायिक विद्यालयहरूले हामीले अङ्ग्रेजी माध्यममा पढाएका छौँ भनेर गौरव गर्ने विषय बन्नु चाहिँ ठिक होइन। एउटा माध्यमलाई देखाएर हामी राम्रो छौँ, गुणस्तरीय छौँ भन्ने होइन। अब त्यो अङ्ग्रेजी माध्यम त जसले पनि गर्न सक्छ नि, संस्थागतले पनि गर्न सक्छ, समुदायले पनि गर्न सक्छ। 100% तालिम प्राप्त शिक्षक भएका ठाउँमा हामीले अरू कुरा सिकाएका अरू कुरा ल्याउन सक्छौँ नि त। एउटा संस्थागत विद्यालयले प्रयोग गरेको माध्यमलाई हामीले त्यो गर्दाखेरि बच्चा आउँछन् भने होइन, बच्चा आउने अरू कारण छन्। शिक्षक साथीहरू तपाईँहरू पनि आफ्नो बच्चा डोर्याउँदै लगेर बोर्डिङ स्कुलमा पुर्याएर 10 बजेर 15 मिनटतिर आफ्नो स्कुलतिर ढल्किँदै हुनुहुन्छ कि? आफ्नो स्कुल बनाउनको लागि हामीले खट्नुपर्छ, शिक्षक साथीहरूले गर्नुपर्छ। त्यसैले अङ्ग्रेजी माध्यमलाई ठुलो नठानौँ, तर पढाउन पाइन्छ। दुईटा विषय अङ्ग्रेजीमा पढाउनुहोस्, दुईटा विषय नेपालीमा पढाउनुहोस्। र यो चाहिँ संस्थागत विद्यालयमा पनि त्यही हो, दुईटा विषय नेपालीमा पढाउने हो, दुईटा विषय अङ्ग्रेजीमा पढाउँछन्, बराबरी भइहाल्यो नि।
अब त्यो साइन्स लगाउने, के लगाउने, अङ्ग्रेजी मिडियममा पढाउने भनेको चाहिँ यो के भने मूल रूपमा म यहाँ पनि विनम्रतापूर्वक भन्छु, हेड टिचर साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँको जिम्मेवारी हो, तपाईँको कारणले गर्दाखेरि विद्यार्थी सही दिशामा गएका छैनन्। अब शिक्षाको एउटा पद्धति हुन्छ, सिद्धान्त हुन्छ, नीति नियम हुन्छ, राज्यको एउटा नियम हुन्छ। त्यो नियमलाई उल्लङ्घन गर्ने हो भने, सिकाउने शिक्षकले उल्लङ्घन गरियो भने अरू कसले मान्छ होला? जसले सही कुरा सिकाउनु पर्ने हो, हामीले नै त्यसलाई गर्यौँ भने कसले मान्छ होला? नगरिदिनुहोस्। र पाठ्यक्रम विकास केन्द्रले राम्रोसँग अध्ययन गरेर बनाएको हो। यति विषय पढ्दाखेरि विद्यार्थीलाई पुग्छ। एउटा मान्छेले एक थाल भात खान्छ, तर उसलाई दुई थाल भात दियो भने त त्यो त मालन्युट्रिसन हुन्छ। एक थालभन्दा कम भए पनि पुग्दैन। हामीले ती विद्यार्थीलाई एकै थाल भात खाने गरी पाठ्यक्रम बनाएका हौँ। त्यसकारण नेपाल सरकारले निर्धारण गरिएको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्दा पुग्छ। त्यो बढी देखाउने एक प्रकारको भार हो, अभिभावकलाई भार नदेखाइदिनुहोस्। विद्यार्थीलाई पनि भार हो, ती नानीहरूले सक्दैनन्। हामीले नै जति त खोज्नु हुँदैन नि त विद्यार्थीलाई। त्यो मैले त्यसमा भने सर। अब यो कसैले प्रयोग गरिरहनु भएको छ, अङ्ग्रेजी पढाइरहनु भएको छ, पुरानो पाठ्यक्रम प्रयोग गरिरहनु भएको छ भने आज 1000 जना शिक्षकले हेर्नु भएको छ। आज पाठ्यक्रम विकास केन्द्रमा एउटा सूचना छ, आज पनि हेर्नुहोला, असार 1 को सूचना हेर्नुहोला, असार 16 को गोरखापत्रको सूचना पनि हेर्नुहोला। अब यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ आफ्नो क्षेत्रमा मात्रै गर्छ। यो CHRD मार्फत अनुगमन भइरहेको छ। त्यो अनुगमनबाट विद्यालयहरूमा कहाँ के रोकिने हुन् यसको माध्यमबाट त्यही अनुगमनको रिपोर्टबाट आइसकेपछि CHRD ले गर्ला, त्यो कुरा त मैले अहिले भन्न सकिनँ। तर नेपाल सरकारले तपाईँहरूले हेर्नुहोला, शिक्षा ऐनको दफा 8, शिक्षा नियमावलीको दफा 35, 36 र 37 भन्दा विपरीत कुनै पनि प्रधान अध्यापकले, कुनै पनि विद्यालयले अथवा कुनै पनि प्रकाशकले काम गर्नुभएको रहेछ भने नियमतः ती कारवाहीका विषय हुन्छन्। कुनै न कुनै निकायबाट त्यसको अनुगमन होला। त्यही मैले त्यति नै भने, अहिले सरहरूलाई अरू योभन्दा धेरै भन्नै पर्दैन।
हस्, धेरै धेरै धन्यवाद सर। अब यहाँ यो कार्यक्रम अत्यन्त राम्रो भएको भन्ने धेरै रेस्पोन्सहरू मैले पाइरहेको छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यसको लागि गणेश सरको मिठो प्रस्तुति धेरै आएको छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ एउटा दुईटा प्रश्न मूल्याङ्कनसँग सम्बन्धित भएको छ सर। यो मूल्याङ्कन सम्बन्धी एकछिन सर, एकछिन पहिला सर, मैले एकछिन सर, एकछिन यो थोरै यो च्याटका जिज्ञासा मेटौँ र अनि त्यसपछि राखौँला सर हामीले। यहाँ चाहिँ यो मूल्याङ्कन विधि अलि प्रष्ट पारिदिनु भए भनेर मूल्याङ्कनको सम्बन्धमा केही कुरा उठेका छन्।
म कुरा गर्छु सर, म कुरा गर्छु यसलाई। यसलाई चाहिँ विषयगत पाठ्यक्रम हजुरहरूले हेर्नुहोला, सबै कुरा अहिले मैले भन्न सक्दिनँ, तर मूल्याङ्कनमा के गरेको छ भने प्रत्येक सिकाइ उपलब्धिलाई चारवटा विभाजन गरिएको छ। सबभन्दा न्यून भनेको बिलो बेसिक, त्यस पछाडि बेसिक, अनि प्रोफिसियन्ट, अनि एडभान्स। विद्यार्थीहरूले कार्यकलाप गर्छन्। त्यो कार्यकलाप तपाईँलाई हेर्दाखेरि ए जान्नुपर्ने कुरा जानिसके भन्यो भने उसले 3 वा 4 पाउँछ। उनीहरूले जानेका छैन, बाँकी रह्यो भने 1 वा 2 सम्झिनुहोस् तपाईँले, अथवा रेकर्ड गर्नुहोस्। 1 वा 2 मात्रै पाउने विद्यार्थीको लागि पुनः कार्यकलाप गराउनुहोस् र 3 र 4 मा पुर्याउनुहोस्। यदि विद्यार्थी 3 र 4 मा छन् भने रेकर्ड गरिदिनुहोस्। त्यो एउटा अभिलेख फारम छ, त्यो फारम पाठ्यक्रमको पछाडिपट्टि राखिएको छ, त्यसमा 1 2 3 4 लेख्दै जाने मात्रै हो। र एउटा थिम सकिसकेपछि विद्यार्थीको लिखित परीक्षा गराउन तपाईँलाई मन लाग्यो गराउनुहोस्, केही फरक पर्दैन। थिमको अन्त्यमा एउटा मूल्याङ्कन साधन राखिदिएको छ, त्यही साधनको आधारमा परीक्षा गराउन सकिन्छ। त्यसमा पनि 1 2 3 4 आउँछ। र विद्यार्थी 3 वा 4 मा हुनु पर्यो अथवा प्रोफिसियन्ट वा एडभान्स हुनु पर्यो। त्यहाँसम्म पुगेको छैन भने कार्यकलाप गराउनु पर्छ, पुगेको छ भने त्यहीँ रोक्नु। अब अन्तिममा हुन्छ नि, अन्तिममा तपाईँलाई ग्रेड सिट केही दिनुपर्ने होला, ती प्रत्येक थिमको आधारमा देखिन्छ विद्यार्थी कहाँ छन् भन्ने कुरा। 1 मा छन्, 2 मा, 1 र 2 मा त हुँदै हुँदैन, आउँदै आउँदैन। विद्यार्थी 3 मा छन् कि 4 मा छन् भनेर देखिन्छ। त्यसैलाई रेकर्ड गरेर चाहिँ ग्रेड सिट दिने हो। अरू परीक्षाहरू चाहिँ फर्मल्ली गराइरहनु पर्दैन कक्षा 1 3 मा।
हस्, धेरै धेरै धन्यवाद। अनि अर्को प्रश्न, सञ्जालमा आधारित नमुनाको 3वटा चरण बुझिएन भनेर M31 Ganesh सरले भन्नुभएको छ।
हजुर, यो नमुना चाहिँ यो मैले नभन्दा पनि हुन्थ्यो। यो सञ्जालमा आधारित भनेको के भने नि, तेस्रो तहको भनेको विद्यार्थीले सबभन्दा पहिले चाहिँ केही कुरा सिके, विद्यार्थीले के मात्रै भनिरहेछ। जस्तो तपाईँलाई शब्द भनेको के हो भन्ने सोध्ने, अथवा घटाउ भनेको के हो भन्ने, अथवा विज्ञानमा फोटोसिन्थेसिस भनेको के हो, परिवार भनेको के हो, यसमा के को मात्रै उत्तर आउँछ। यो के को उत्तर मात्रै आउँदाखेरि विषयवस्तु मात्रै सिकिरहेको हुन्छ, उसले अर्कोसँग जोड्नै सक्दैन, त्यही मात्रै हुन्छ। अनि त्यस पछाडि दोस्रो लेभलको सिकाइ भने परिवार किन चाहिन्छ? अब अहिलेको परिवार भनेको के होले पुग्दैन। अब किन चाहिन्छ भने, शब्द किन बनाएको होला भनेर सोच्यो भने अहिलेको के होले पुग्दैन, अरू कुरा खोज्नुपर्छ, आफै लिङ्क हुन्छ कि सिकाइ आफै अर्कोसँग जोडिहाल्छ। दोस्रो तर यो लजिकल लर्निङ हो। दोस्रोमा त्यतिखेर कन्टेन्ट होइन, लजिक तर्क दिने, किन पानी चाहिँ ओह्रालै मात्रै बगेको होला, उकालो किन बगेन होला। अब अरू कुराहरू आउन थाल्छन् अनि जोडिन्छ, ए यो फलानु सिद्धान्तले फलानु सिद्धान्त उसले पढेको कहाँ पढेको थियो नि, अघि नै ल्याएर गरिहाल्छ, जोडिहाल्छ होइन। दोस्रोमा अब तेस्रो भनेको प्रोसेस लर्निङ हो, सेल्फ एक्चुलाइजेसन हो। त्यो प्रोसेस लर्निङ भनेको यहाँ शिक्षक साथीहरू 1000 जना हुनुहुन्छ। मैले अघि चिया पकाउने कुरा गरेँ, चिया पकाउँदा सबभन्दा पहिलो काम के गर्नुपर्छ कसले भन्न सक्नुहुन्छ? सही भन्नुहोस् त, उत्तर एक राइट हुने गरी। पहिलो काम के होला? तपाईँले सक्नुहुन्न भन्नु, कसैले पानी ल्याउने भन्नुहुन्छ, कसैले दिउरे ल्याउनु भन्नु होला, कसैले चियापत्ती ठिक पार्ने भन्नु होला, चिया नै रोप्न जाने चाहिँ नभन्नुहोस्। तर तपाईँले भन्न चाहिँ सक्नुहुन्न। चिया पकाउन लाग्यो भने चाहिँ तपाईँले मजाले गर्नुहुन्छ त, पकाइहाल्नुहुन्छ चिया त होइन?
आगो बाल्ने आएको छ है सर,
आगो बाल्ने आयो होला कसैको होइन, त्यो जेसुकै आओस्। तर तपाईँले प्रोसेस जान्नुभयो भने 11वटा काम गर्नुपर्छ चिया पकाउँदाखेरि, 11वटा काम गर्नुपर्छ भन्ने जानेपछि, प्रोसेस जानेपछि जतासुकै हो। यो तेस्रो भनेको प्रोसेस लर्निङ हो। अनि तपाईँले के गर्नुहुन्छ भने आगो पहिले बालेर पनि चिया नै पकाउनुहुन्छ, दिउरे पहिरी ल्याए पनि चिया नै पकाउनुहुन्छ, चियापत्तीको भाँडो ल्याए पनि चिया नै पकाउनुहुन्छ, कुन चिजलाई कतिखेर मिसाउनु पर्छ भन्ने तपाईँलाई थाहा छ। अनि अर्को कुरा पनि थाहा छ, चियापत्तीमा चिनी मिसाउँदा चिया पाक्दैन भन्ने पनि थाहा छ, दुधमा पानी मिसाउँदा पाक्दैन भन्ने पनि थाहा छ। यो सबै प्रोसेस तपाईँले जानिसकेपछि चाहिने कुरा पनि तपाईँले भेला पार्नुहुन्छ, सफ्ट स्किल पनि ल्याउनुहुन्छ, हार्ड स्किल पनि ल्याउनुहुन्छ, चिया पनि पकाउनुहुन्छ, मिठो पार्न पनि जान्नुहुन्छ, नमिठो पार्न पनि जान्नुहुन्छ। यो चाहिँ तेस्रो चरणको सिकाइ जब हुन्छ नि त्यतिखेर सञ्जाल सिकाइ हुन्छ। यो बेलामा विषय चाहिँदैन, विषयवस्तु भए पुग्छ, तर हामीले अलि अभ्यास गर्नुपर्छ। हाम्रा क्रियाकलापहरू प्रोसेस क्रियाकलाप बनाउनको लागि अलिकति गाह्रो छ, त्यहाँ पुग्नुपर्छ भनेको हो। अन्तिममा पुगिन्छ, अब 15-20 वर्षमा पुगिएला सर, कसले सोध्नु भएको थियो मलाई, अहिले नपुगिएला, तर त्यो हो भनेको चाहिँ सञ्जाल सिकाइ भन्ने चाहिँ यो अलि माथिल्लो तहको हो। मैले क्लियर गर्न सकेँ कि सकिनँ? कसले सोध्नु भएको थियो?
हस्, यहाँ धेरै प्रश्नहरू जस्तो यो यति भन्दा भन्दै पनि जस्तै यो बोर्डिङकै पाठ्यपुस्तकहरू राख्ने, अनि त्यसपछि गएर यहाँ चितवनमा पनि सरहरूले चाहिँ भन्नुभएको छ, अनि हेड सरले नै पनि प्राइभेटको साइन्स राख्ने भन्न खोज्नुहुन्छ, अनि यसरी हामीलाई फेरि चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट यसरी यो इन्टिग्रेटेड करिकुलम लागू गर्ने भन्ने निर्देशन हुन्छ। अब केही विद्यालयलाई कारवाही हुन्छ, केही विद्यालयलाई हुँदैन, यस्ता अन्यलताहरू आखिर कहिलेसम्म र किन भन्ने धेरै प्रश्नहरू आएका छन् गणेश सर।
यो चाहिँ मैले के भने भने सर, अघि एउटा कुरा भनेको थिएँ, फेरि मैले अब शिक्षकहरूसँग भन्नै नहुने कुरा हो यो, तैपनि मैले एउटा कुरा गरेँ। एकीकृत पाठ्यक्रम लागू गर्नको लागि हाम्रो एटिच्युड पोजिटिभ हुनुपर्छ। म बनाउँदै बनाउँदिनँ, नियमै मान्दिनँ, कानुनै मान्दिनँ, त्यसले के जान्दछ र मै जान्दछु, मेरो स्कुल मै चलाउँछु भनेर म हेड टिचरले भने भने त्यो त मेरो वैयक्तिक नैतिकता भयो। त्यो एटिच्युड के भयो पनि म भन्न सक्दिनँ। त्यसकारण हेड टिचर साथीहरू यहाँ हुनुहुन्छ, विद्यालय त तपाईँले हो नि दैनन्दिन हेर्ने, के पढाउनु पर्छ भन्ने राज्यले तपाईँलाई दिएको छ, त्यही लाउनु पर्यो। त्योभन्दा बाहिर जाँदाखेरि चाहिँ म योग्य ठहरिन्छु भन्यो भने कसरी योग्य ठहरिने हो त्यो सरले भन्नुहुन्छ, मैले भन्न सक्दिनँ। यति हो, राज्यले जुन कानुन, म राज्य सत्तै मान्दिनँ, व्यवस्थै मान्दिनँ भन्न पनि छुट चाहिँ छ, तर सिकाइको क्रममा चाहिँ मान्नुपर्छ, विद्यार्थीलाई एउटै खालको सिकाउने हो भन्ने हो। अब हेड टिचरले नै त्यसो गर्नु भने अर्को फ्याक्टरले काम गरे होला, त्यहाँ फ्याक्टर नम्बर 2 ले काम गरे होला, बुद्धि नम्बर 2 ले काम गरेको होला। अब म चाहिँ त्यही 1 नम्बर र पहिलो फ्याक्टर मात्रै कुरा गर्न सक्छु, अरू कुरा मैले भन्न सकिनँ सर। अनुरोध यति गर्छु, नेपाल सरकारले तोकेका पाठ्यक्रम र पाठ्यपुस्तक लागू गरिदिनुहोस्, यसैमा गुणस्तर छ, योभन्दा परतिर गुणस्तर नखोजौँ। 2 थाल भातले पनि काम लाग्दैन, आधा थाल भातले पनि काम लाग्दैन, त्यतातिर किन लाग्ने होला र भन्ने।
हस्, धन्यवाद सर।
सर, मलाई
साप्ताहिक कार्यतालिका कसरी बनाउने सर, जस्तो 1 3 1 घन्टाको कक्षा र अरूको मानव 45 मिनटको भनेर यो कार्य घन्टाका बारेमा पनि कुरा आएको छ सर।
यसमा एउटा गरेको छ सर, पाठ्यक्रमले लचकता दिएको छ। 1 घन्टाको क्लास गर्ने भनेको चाहिँ क्रेडिट our course कार्यान्वयन गर्दाखेरि 1 घन्टाका क्लास हुन्छन् अन्त पनि विदेशमा पनि। अहिले चाहिँ माथि क्रेडिट आवरको भएको छैन, यसमा क्रेडिट our भयो। 1 2 3 मा 1 घन्टा, घन्टी कसरी बजाउने, पिरियड कसरी मिलाउने, एउटा टिचर अर्कोमा जानुपर्छ, यो समस्या हो। तर त्यसको लागि के भनेको छ भने त्यो पाठ्य जति घन्टा छ नि, 5 घन्टा छ मानौँ नेपालीको, 5 घण्टामा नघटाइकन पिरियडहरू व्यवस्थापन गर्न सकिन्छ। यो चाहिँ हेड टिचरले मिलाइदिनुहुन्छ। 5 घण्टालाई अब 45 मिनटको गर्नुभयो भने 7 पिरियड होला नि त, त्यसरी गर्नु पर्यो, त्यो मिलाउन सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद गणेश सर। र यहाँ 6, 11, 12 का कुराहरू पनि आएका छन्। घनश्याम सर, म सुन्दैछु सर। घनश्याम सर, हजुरलाई आउँदैछ कुरा, नआत्तिनु। यहाँ 6, 7 अनि के अरे 6 क्लासको पनि कुरा उठेको छ। यहाँ भएका सर म्यामहरूलाई म अनुरोध गर्न चाहन्छु, भोलि हाम्रो कक्षा 6 मा लागू भएको नयाँ चाहिँ पाठ्यक्रमका सम्बन्धमा हाम्रो सहजीकरण हुनेछ। म महानिर्देशकज्यूलाई फोन गरिसकेको छु, उहाँले सम्भवतः हाम्रो पाठ्यक्रम विकास केन्द्रबाट यस सम्बन्धी जानकार प्रशिक्षकहरूलाई चाहिँ पठाइदिनु हुनेछ। भोलि पनि यो कार्यक्रम कक्षा 6 को नयाँ पाठ्यक्रमसँग सम्बन्धित विषयमा चाहिँ हुनेछ। सरहरूलाई मैले जानकारी गराएँ। र यहाँ हाम्रो यो आदरणीय केशव सर र पुण्य ढुङ्गाना सरले यो केही मूल्याङ्कन फर्मेट जुन सरसँग जानकारी छ कि छैन, कक्षा 11 को सम्बन्धमा एउटा चाहिँ जिज्ञासा राख्नु भएको थियो। म केशव कँडेल सरलाई आफ्नो जिज्ञासा सहित प्रस्तुत गरिदिन, पुण्य सर पनि हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। केशव कँडेल सर र घनश्याम सरले हाजिरी राखिदिनु भएको छ। सर म्यामहरू, हाम्रो यतिको उपस्थिति छ, त्यो हाजिरी पनि गर्दै गरिराख्नुहोस् ल। अनि घनश्याम सरले के भन्न खोज्नु भएको थियो केशव
मैले सरलाई के भन्न खोजेँ, त्यहाँ हाजिरी सहित एक दुईवटा सुझाव पनि सरहरूसँग माग्न खोजेका छौँ हामीहरूले। त्यो सबै सरहरूले झर्को नमानिकन भरिदिन हुनको लागि हामीले हार्दिक अनुरोध गर्यौँ सर। हामी आगामी तालिमहरू चलाउने फ्रेमवर्क पनि छ त्यहाँनिर, त्यो सरहरूबाट सुझावको अपेक्षा गरेका छौँ। त्यति हो सर।
हस्, धन्यवाद। केशव सर, हजुरले मलाई सुन्दै हुनुहुन्छ? केशव कँडेल सर।
सर, के भन्न खोज्दै हुन्छ?
केशव कँडेल सरले सुन्नुभयो कि भएन? हिजो त्यत्रो जिज्ञासा राख्नु भएको छ, अब अहिले फेरि कता जानुभयो? पुण्य सर, हजुरले केही राख्नु त?
हजुर, म सर्वप्रथम नमस्कार। मैले चाहिँ यो 11 भन्दा पनि 1-3 कै यो मूल्याङ्कन सिस्टमको बारेमा थोरै, हुन त अघि सरले भनिसक्नु भएको छ, कुराहरू आइसकेका छन्, तर थोरै त्यहाँनिर केही कन्फ्युजहरू भएको छ। मैले त्यही कुरालाई यहाँ जोड्न चाहेको हो। जस्तो कि हामीले यो चाहिँ विषयगत समग्र उपलब्धि प्रतिशत निकालिसकेपछि प्राप्त हुने जुन प्रतिशत अङ्क हुन्छ, त्यो प्रतिशत अङ्कलाई जुन ग्रेडिङ गर्दाखेरि दुई खालको त्यहाँ चाहिँ, हुन त त्यो संशोधन भइराखेकै होला, त्यहाँ चाहिँ त्यो काहीँ भनौँ न, जस्तो यहाँ मसँग अलिकति यो पाठ्यक्रम पनि छ, मैले यहाँ हेरेर भनिराखेको छु, यो अगाडिको पनि हुनसक्छ मसँग, जस्तो 90 देखि
कति पेज छ सर? हजुरको पाठ्यक्रममा कति पेज छ अन्तिममा?
अन्तिममा यहाँनिर चाहिँ 145 पेज छ। यो
यो पुरानो सर, यसमा करेक्सन भएको छ सर, यो करेक्सन भएको छ, हजुरले अर्को डाउनलोड गर्नु।
ए ल हुन्छ सर, त्यसो भए त्यो मलाई 45 60ले झुक्क्याएको थियो होइन सर?
यसलाई डाउनलोड, यसलाई बनाइसकेको छ, 256 छ होला सायद, अर्को 356 कि 200, 356 छ।
ए हजुर हजुर, धन्यवाद सर।
नयाँ पाठ्यक्रम डाउनलोड गर्नु सर, त्यसमा अरू हालिसकेको छ।
ए हुन्छ सर, त्यो भयो। अनि
केही रहेछ भने मलाई मेरो फोन नम्बर वेबसाइटमा छ, त्यहाँनिर फोन गर्नुभयो हुन्छ सर, म सम्पर्क गरौँ।
ए हुन्छ सर, हुन्छ। अनि थोरै यसैमा मैले अलिकति हजुरलाई अब यहाँ हुन चाहिँ मैले स्क्रिन सेयर गरेर देखाउनु पर्ने हो, के गरौँ सर, म 2 मिनट हजुरसँग समय लिन सक्छु?
हुन्छ, मलाई त ठिक छ, मलाई ठिक छ।
के गरौँ, म स्क्रिन सेयर गर्न सक्छु सर, भूपति सर?
गर्नु न सर, गर्नु।
हजुरले मलाई अनुमति दिनु पर्यो।
होइन, तपाईँ हुनुहुन्छ सर, अनुमति प्राप्त हुनुहुन्छ। समय अलि छोटो गरिदिनु होला।
हुन्छ सर, हुन्छ, हवस् सर। सर, थोरै मैले यहाँ यो चाहिँ आफूले निर्माण गरेको यो मूल्याङ्कन सिस्टम 1-3 को लागि यो एकीकृत पाठ्यक्रममा आधारित भएरै यो चाहिँ डिजिटलाइज गरौँ न त भनेर सानो एउटा निर्माण गरेको छु। यसलाई चाहिँ जब हामीले यो लेजरमा यहाँनिर जस्तो कुनै विद्यार्थीले प्राप्त गरेको जुन प्रतिशतमा आएको अङ्क, नेपालीमा आएको अङ्कलाई जब मैले चाहिँ मानिलिउँ त्यहाँ एउटा अङ्क हालेर हेरौँ है त, त्यहाँ चाहिँ 60 आयो, यो प्रतिशतमा आएको अङ्क हो, यो सही छ अथवा गलत छ, यसरी गर्न पाइन्छ पाइँदैन, मेरो क्वेसन यो हो। यो 60 भयो हामीले 100मा मान्दाखेरि। त्यस्तै गरेर यो क्यास सिस्टममा आउने अब इङ्ग्लिसमा चाहिँ 70 आयो, त्यस्तै गरेर अर्को चाहिँ 80 आयो। अर्को विषयमा हाम्रो के अरे यो हाम्रो सेरोफेरोमा चाहिँ 90 आयो एकछिनको लागि। त्यस्तै गरेर त्यहाँ चाहिँ 50 आयो लोकल सब्जेक्टमा, 350 भयो। अब यहाँनिर समग्र यहाँनिर हेर्दाखेरि हामीले यो समग्र औसत जुन हाम्रो ग्रेड हो, यो ग्रेडलाई पनि त्यहाँ देखाइएको छैन। त्यस पछाडि जिपिए को कुरा पनि यहाँ गरिएन।
जिपिए नगर्ने, जिपिए
नगर्ने सर। यो ग्रेडलाई देखाउन पाइने कि नपाइने सर?
यो त पाइन्छ, यो पाइन्छ।
समग्र औसत ग्रेडलाई
तर यो ग्रेड पोइन्टमा चाहिँ के भएको छ भने सर, अहिले मेरो आवाज सुन्दै हुनुहुन्छ? अहिले चाहिँ हाम्रो लेटर ग्रेडिङको नयाँ नयाँ निर्देशिका बनेर मन्त्रालयमा गएको छ। यो निर्देशिकामा के छ भने सैद्धान्तिक परीक्षामा 35% भन्दा कम आयो भने एनजी हुन्छ अब। अनि प्रयोगात्मक परीक्षामा 40% भन्दा तल आयो भने एनजी हुन्छ, नन ग्रेडेड हो त्यो भने। तलको ईहरू आउँदैन होइन, ईहरू आउँदैन। सरले पछि त्यसलाई करेक्सन गर्नु होला, त्यो देखाउन मिल्छ सर।
मिल्छ सर। जस्तो यो ई आउनु भएन होइन सर, पछि
ई आउनु भएन, ई आउनु भएन, अब ई होइन, अब त डी मात्रै आउँछ।
हजुर हजुर, यसलाई करेक्सन।
अब यो ई आयो भने यसो सर, अब मैले यहाँ भनिहालेँ, हजुरको कुरा बुझेँ। यो ई आयो भने यहाँ ई चाहिँ आउनै भएन, भर्नै मिल्दैन ई।
भर्नै मिल्दैन।
तपाईँले ई त टिचर फर्किहाल्नु पर्यो, रिमेडियल टिचिङ गर्नु। यसमा चाहिँ यो तपाईँले अन्तिम भरिरहनु भएको छ भने यो भरिनेमा बिलो बेसिक आउनु हुँदैन, प्रोफिसियन्ट अथवा एडभान्स आउनु पर्यो।
हजुर, भनेपछि यो चाहिँ
फाइनल गर्नु भयो भने फाइनलको लागि हो नि यो।
यो पटक त फाइनल यसैलाई नै गरियो सर, केही विद्यालयहरूले प्रयोग पनि गरिसक्नुभयो यो चाहिँ। यहाँ हेर्नु है, मैले 92 एबभ भनेर चाहिँ ए प्लस गरेको थियो।
बुझेँ
हजुर, यसैलाई नै प्रयोगमा आयो, तर यसलाई मैले करेक्सन गर्नुपर्ने भयो। भनेपछि यहाँनिर यहाँ कति अन्यलता हुँदो रहेछ भने सर, यसलाई हेर्दाखेरि अभिभावकहरूले पनि बुझ्नु भएन, हामी नै अन्यल भयौँ सर। जस्तो यो ग्रेड सिट जब निकालियो, ग्रेड सिट प्रिन्ट आउट गरिसकेपछि जस्तो नेपालीमा कुनै विद्यार्थीले भनौँ न अब समग्र कति ल्यायो त, जस्तो बी त ल्यायो होइन सर, तर यो भनेको जिपीमा हेर्ने पनि भएन, हामीलाई चाहिँ जिपिए पनि नभएको कारणले र फाइनल ग्रेडमा पनि नआएको कारणले समस्या आएको थियो। तर ग्रेडमा हामीले हेर्न पाउने भयौँ भने यो एउटा उपलब्धि नै माने सर मैले। अब चाहिँ यो राम्रो हुने भयो सर, त्यो सहज हुँदो रहेछ। ठिक छ सर, त्यो चाहिँ अब राख्न सकिने भयो, यो औसत ग्रेडमा आउन सक्ने भयो होइन त सर? हेलो सर, मलाई सुन्दै हुनुहुन्छ?
तपाईँलाई सुन्दैछु।
सुनिँदैछ सर।
म सुन्दैछु सर। मैले हजुरलाई एउटा अनुरोध गरेँ, यो बार राख्नु भएको छ नि, जस्तो बार भनेको प्रोफिसियन्ट भनेको कतिमा प्रोफिसियन्ट आउँछ?
यो भनेको चाहिँ हाम्रो प्रोफिसियन्ट भनेको चाहिँ यो 70, 75।
यतापट्टिकोमा त यो अलिक फरक छ। तपाईँले क्लासमा हेर्दाखेरि चाहिँ 75 एबोभलाई प्रोफिसियन्ट भन्नुपर्छ।
हजुर, यो अहिले सुधार भएको छ होइन त सर?
75 एबोभ भनौँ भने एडभान्स राखिदिनु होइन।
हजुर।
अनि अब 50 टु 75 रहेछ भने प्रोफिसियन्ट राख्ने।
हजुर।
यो हेर्नुभयो भने अनि बेसिक भनेको चाहिँ अब त्यो 50देखि 25 टु 50 रहेछ भने बेसिक राख्ने, क्लासरुम इभालुएसन, अनि त्योबाट यो निस्किन्छ। त्यसो गर्यो भने तपाईँलाई सजिलो हुन्छ। अनि यसमा चाहिँ जस्तो यो एडभान्स प्रोफिसियन्ट ठिक छ होइन, यो बिलो बेसिक भन्ने चाहिँ नआओस् सर फाइनल। यो भयो भने हाम्रो कमजोरी हो, टिचरको कमजोरी हो।
हजुर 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 हजुर।
बिलो बेसिक आउनु भएन।
बिलो बेसिक अब यो
किनभने यसमा 100% क्यास भएको कारण।
फर बिलो बेसिक त हटि नै सक्यो होइन सर? हट्ने नै भयो।
हट्ने नै भयो।
हजुर,
बिलो बेसिक पनि हट्ने, बेसिक पनि नआओस् सर। फाइनल पुग्ने बेलामा बेसिक पनि नआओस्।
हुन्छ सर, हुन्छ।
यो यदि आयो भनेदेखि चाहिँ यसलाई चाहिँ रि गर्नु पर्यो क्लास।
हजुर, त्यसो भए लगभग यो ढाँचा, यो जुन ढाँचा बनाइयो सर, यो ढाँचालाई लगभग हामी मान्यता दिन सक्छौँ होइन सर?
सरले गर्नुभएको ठिक छ, तर अब जस्तो यहाँ चाहिँ हेड टिचरहरू हुनुहुन्छ भने मैले अनुरोध गरेँ, यो बिलो बेसिक र बेसिक आयो भने यो क्लास चाहिँ दोहोऱ्याउनु पर्यो टिचरले। पुगेन, जसको आउँछ जुन विषयमा पुगेन उहाँहरूको रिएक्जाम गर्नुपर्छ, तपाईँ रिइभ्यालुएसन गर्नुपर्छ, उहाँको प्रोफिसियन्ट वा एडभान्स नै आउनु पर्यो। यो मार्कसिटमा देखाउन यो सिट जे बनाउनु
गणेश सर, यसैमा प्रथम, दोस्रो, तेस्रो स्थान छुट्याउन सकिन्छ कि सकिन्न विद्यार्थीको भनेर?
होइन, त्यो त अरू प्रयोजनको लागि हो भने सकिन्छ सर छुट्याउनलाई, तर अहिले छुट्याउने भनेको चाहिँ होइन। तर जुन अन्तिम तपाईँहरूले रिपोर्ट कार्ड भनेर दिनुहुन्छ, केही दिनुहुन्छ, यो दिने बेलामा त्यो बिलो बेसिक र बेसिक विद्यार्थीहरू चाहिँ माथितिर जाँदैनन्। त्यसको लागि क्लासरुममै सुधार्नु पर्यो, रि गर्नु पर्यो, रि गरेर त्यतिमा पुग्या हुनु पर्यो विद्यार्थी, त्यो चाहिँ गराउँछ।
हस्, धेरै धेरै धन्यवाद। अघि केशव सरले मलाई सुन्न सक्नु भएको थिएन, अहिले केशव सर सुन्न सक्नुहुन्छ हजुरले? मैले फोन पनि गरेको थिएँ हजुरलाई।
सर नमस्ते, सर नमस्ते, सर नमस्ते है।
ल, हजुरको कुरा राख्नु सर अब हजुरको।
हुन्छ, मैले स्क्रिन
यो कक्षा 11 को अहिले नयाँ पाठ्यक्रम लागू भएको छ। नयाँ पाठ्यक्रम अनुसारको ग्रेड सिट अथवा क्रेडिट our theory प्र्याक्टिकलको अब कसरी छुट्याउने हो, पाठ्यक्रम कसरी छुट्याउने हो कि हामीले त पर्सनल आधारमा छुट्याउने हो कि, त्यो प्रश्न पारिदिनु भयो हुन्थ्यो सर भनेर।
11को थ्योरी र प्र्याक्टिकल सर?
हजुर।
11मा चाहिँ यस्तो छ, 25% इन्टर्नल हो सर, त्यो प्र्याक्टिकल मात्रै होइन।
हजुर।
इन्टर्नलमा के गर्ने भने विद्यार्थीको हाजिरी र तपाईँले गराएका क्रियाकलापमा विद्यार्थीको सहभागिता हेरेर 3 अङ्क दिने।
ए, हजुर।
क्रमशः भन्छु ल सर।
हजुर, हजुर।
क्रमशः भन्छु। अनि तपाईँले प्रयोगात्मक कार्य विषयगत रूपमा जे जे गराउनुहुन्छ पाठ्यक्रममा लेखेको छ त्यो 16 अङ्क हो।
हजुर।
16को चाहिँ प्र्याक्टिकल प्रोजेक्ट जे जे गराउनुहुन्छ त्यसबाट 16 भयो। अनि तपाईँहरूको टर्मिनल एक्जाम हुन्छ नि, टर्मिनल एक्जाम हुन्छ नि, 75को गर्नुहुन्छ नि।
हजुर, हजुर, हजुर।
75को एक्जाम गर्दाखेरि 75मा जति ल्यायो त्यसलाई 3मा काउन्ट गर्नु।
ए, हजुर, 3ले, हजुर।
3मा काउन्ट गरेर त्यो जोडौँ।
हजुर।
त्यति जोड्दाखेरि जति अङ्क आउँछ त्यो चाहिँ इन्टर्नल अङ्क हो।
ए।
प्र्याक्टिकल मात्रै होइन सर।
हजुर। त्यसको फर्म्याट पाउनु पाए सजिलो हुन्थ्यो सर।
छ सर, करिकुलममा राखेको छ फर्म्याट। यहाँ मैले अघि देखाउनु पर्ने रहेछ, मैले देखाइनँ, यसमा आज एकीकृत भएको कारणले करिकुलममा राखेको छ सर। एकपल्ट कुनै पनि करिकुलम हेर्नुभयो भने।
ए, त्यहाँमा छ सर फर्म्याट?
छ सर, छ। सहभागितालाई 3 अङ्क दिने हो, अनि त्रैमासिक परीक्षालाई 6 अङ्क दिने हो, अनि 16 अङ्क चाहिँ प्र्याक्टिकल हुन्छ, 25 भयो। त्यसमा जति ल्याउँछन् विद्यार्थीले त्यही अङ्क इन्टर्नल चलाउने हो। एक्सटर्नल भनेको चाहिँ तपाईँले रिटन लिएको 75%मा गरेको चाहिँ एक्सटर्नल हो। दुइटै जोड्नुपर्छ, छुट्टा छुट्टै मूल्याङ्कन गरिदिने हो।
लेजरमा इन्टर्नल र एक्सटर्नल देखाउनु पर्यो कि परेन?
इन्टर्नल र एक्सटर्नल देखाउनु पर्छ सर लेजरमा, प्र्याक्टिकल मात्रै होइन।
ए, प्र्याक्टिकल हुने कुरो भएन, इन्टर्नल र
होइन, प्र्याक्टिकल त हुन्छ, प्र्याक्टिकल भनेको इन्टर्नल हो, त्यो भित्र देखाउनु पर्छ सर।
ए, मैले गेस सिट बनाएँ, गेस सिट फर्मेट।
ए, यसमा यसो गर्नु, कोड राख्नुभयो, थ्योरी गर्नुभयो, यसको पनि छ नि त, थ्योरी अनि इन्टर्नल गर्नुपर्छ, एक्सटर्नल एन्ड इन्टर्नल गर्नु सर यसलाई।
मैले देखाएँ सर। मैले यस्तो बनाएको थिएँ सर, स्क्रिन आएछ सर?
कोड पनि 001 कोड राख्नुभयो, ठिक छ।
हजुर, हजुर।
0012 होइन, 001 हो नि सर।
ए, 11 होइन सर, अहिले कक्षा 11 को नयाँ पाठ्यक्रम 11 छ नि त्यहाँ त।
कोड 1 हो, 001 र 002 हो, 11 र 12 होइन नि सर कोड।
अनि त्यो लेखाएको छ सर, हामीले राष्ट्रिय परीक्षा बोर्डले।
होइन, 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 तपाईँले परीक्षाको हेर्नुभयो, पाठ्यक्रमको हेर्दै हेर्नु भएन।
ए।
तपाईँले परीक्षाको फारमको हेर्नुभयो, पाठ्यक्रमको हेर्नु भएन। 51 होइन, 005 हो सोसल स्टडिजमा। त्यो पछाडिपट्टिको 1 भनेको इन्टर्नल।
ए।
51 होइन, कोड फरक भयो, यो होइन सर।
अनि यसको एफएम 75, यसको 25, इन्टर्नल 25, 25, यसको क्रेडिट यो के हुन्छ sir, credit our?
Credit our 5, त्यसलाई नेपालीको 3, त्यो छुट्याउनु पर्दैन, 3 हो, एकै ठाउँमा लेख्ने छ। क्रेडिट आवरको कोलम सब्जेक्टको भन्दा पछाडि गर्ने, सब्जेक्ट भन्दा पछाडि सबैलाई क्रेडिट our 3 लेख्ने हो। प्र्याक्टिकललाई छुट्टै गर्ने, इन्टर्नललाई छुट्टै गर्नु पर्दैन।
ए, इन्टर्नललाई छुट्टै परेन।
पर्दैन सर, त्यो प्र्याक्टिकलै होइन। सरले माथि इन्टर्नल लेख्नु होला, प्र्याक्टिकल होइन।
ए, मैले यस्तो बनाएको थिएँ क्या सर, यो यस्तो बनाएको थिएँ, यो ठिक छ सर यो?
यो होइन, यो पुरानै जस्तो बनाउनु भयो सरले, बेठिक त छैन।
हजुर।
3 भयो, 0 point grade point, grade E गर्नुभयो, डी गर्नु, अहिलेको अनुसार गर्नुभयो सरले, ठिकै छ, बेठिक त छैन। तर त्यो थ्योरी नभएर एक्सटर्नल हो, खै त नेपालीको इन्टर्नल देखाउनु भएको?
मैले थ्योरी त इन्टर्नल मैले पिआरमा देखाइदिएको सर, त्यो पाइन्छ पाइँदैन भनेर।
नेपाली पिआर गर्नु हो, पिआर मात्रै होइन, इन्टर्नल गर्नु पर्छ सर त्यसलाई।
ए।
भट्टराई सर, मैले थोरै डिस्टर्ब गरेँ है।
कति आयो त?
यो देशैभरि भट्टराई सर।
हजुर।
यो देशैभरि मूल्याङ्कनको व्यवस्थालाई एकनासको गर्न यो अब
होइन, यो त
पाठ्यक्रम विकास केन्द्रले एउटा नमुना दिन पर्ने भयो के?
यो होइन, राष्ट्रिय परीक्षा बोर्डले देला होइन, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको क्षेत्रभित्र पर्छ र हामीले नगरे हो, उहाँहरूसँग कुरा भएको छ, देला एउटा, तरिका।
हजुरले चाहिँ बनाउनु भयो भए के हुन्थ्यो भन्ने
अस्ति
धेरै धेरै
सर, मैले अलिकति अनुरोध गरेँ सर।
पुण्य सरलाई। केशव सर।
हजुर, हजुर।
केशव सर।
भन्नु सर, भन्नु, भन्नु।
हजुरको स्पष्टता भयो नि। र यहाँनिर के कुरा पनि हो भने सर म्यामहरू, आज हामीले यो कक्षा 1, 2, 3 को इन्टिग्रेटेड करिकुलमका विषयमा मात्रै यो चाहिँ कार्यक्रम राखेका थियौँ। अब यहाँहरूले सुनिसक्नु भएको होला, भोलि हाम्रो कक्षा 6 सँग सम्बन्धित पाठ्यक्रमका बारेमा जानकारी हुन्छ र कक्षा 11, 12 को पनि हाम्रो अर्को कार्यक्रम हुन्छ। त्यही कार्यक्रममा यी सबै कुराहरू चिरफार हुन्छन्। हामीले एउटा कार्यक्रममा अर्को खोजेको हुनाले पनि अस्पष्टता भएको हो। अब हामीले क्रमशः कक्षा 6 मा लागू भएको र कक्षा 11, 12, यहाँ थुप्रै हरि सरले लेख्नु भएको छ कि कक्षा 11, 12 को पनि अब थुप्रै यो छुट्टै कार्यक्रम राखिनुपर्ने भयो, यस्ता अस्पष्टताहरू रहेछन् भन्ने कुरा भएको छ। तसर्थ अब भोलि फेरि कक्षा 6 सँग सम्बन्धित कुराहरू हामीले जानकारी प्राप्त गर्नेछौँ सैद्धान्तिक रूपमा, एकै दिनमा त नसकिएला। त्यसपछि हामीले कक्षा 11, 12 को पनि आदरणीय पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित व्यक्तित्वहरूसँग सम्पर्क गरेर गर्ने नै छौँ। तसर्थ यो कार्यक्रममा
5 वर्ष पढिसकेपछि कक्षा 1 मा भर्ना पुग्छन् ती विद्यार्थीहरू। तिनीहरूलाई यो कक्षा 1 को जुन एकीकृत पाठ्यक्रम अन्तर्गतको क ख ग घ क ख कि कि पढाउँदाखेरि उनीहरूको स्तर घट्छ भनेर अभिभावकहरू नाक खुम्च्याउने गर्छन् है। यो नेपाली विषयकै मैले भन्दैछु। अब उनीहरूको स्तर घट्छ मेरो विद्यार्थी बाबु नानीहरूको भनेर अभिभावकहरूले भन्नुहुन्छ। अब यो स्कुलमा यो play group, nursery, LKG, UKG भनेपछि हाम्रो चाहिँ बच्चाहरूको पढाइ पनि घट्छ भनेर भन्छ। अनि अर्को एउटा क्वेसन पनि सोध्न लागेको मैले, यो जुन किताबमा भएको यो कथा के कविता र गीतहरूको कुनै अडियो पाइन्छ कि, अथवा आफैले स्थानीय भाषामा आफ्नो भाका के लय के छ त्यो अनुसारको मिलाएर गाएर सुनाउनु पर्ने हो कि? जस्तै मैले यहाँ एउटा उदाहरण छ, कक्षा 1 को नेपाली किताबको पेज नम्बर 6 मा छ, कता हराए भन्ने छ एउटा त्यो कविता छ, गीत छ। त्यसलाई म यसरी वाचन, यो भजन शैलीमा छ, सुन्नु होला एकछिन है। भात पाक्यो भाँडामा थाप थालमा, धेरै नुन नहाल साग दालमा, चम्चा ल्याई चलाऊ चिनी चियाको, मिठो अचार बन्छ रे फर्सी बियाको, मिठो अचार बन्छ रे फर्सी बियाको, स्याउ जामा लगाई यता आउँछ, आलु टोपी ढल्काई गीत गाउँछ, अङ्गुर केरा मेवाले मलाई बोलाए, झोला कापी कलम कता हराए, झोला कापी कलम कता हराए। अब यसरी छ कि अथवा यसरी गाउँदा पनि हुन्छ कि अथवा अडियो कुनै रेकर्डेड छ कि, त्यो म चाहिँ यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
सहदेव सर, कति राम्रो कुरा। तपाईँले जसरी सिकाउनु त्यही राम्रो।
सर, मैले यहाँ, ठिक छ, त्यो त्यसको बारेमा। अनि यहाँ अर्को चाहिँ यसैसित सम्बन्धित कुरा के आएको छ भने च्याटहरूमा जस्तो माथिल्ला माथिल्ला कक्षाका, तल्ला कक्षाका पाठ्यपुस्तकहरू पनि छिट्टै डाउनलोड भएनन् र यो चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट पुस्तकहरू छिटो डाउनलोड नहुनाका कारणहरू के हुन् भन्ने कुरा पनि आएको छ है गणेश सर, च्याट बक्समा।
मैले सुने सर, म दुईटै कुरा गर्छु। एउटा चाहिँ यो हाम्रो पाठ्यपुस्तक चाहिँ कमजोर भयो, यसको स्तर भएन भन्ने कुरामा सहदेव सरले यो गर्नुभयो। हाम्रो सिस्टमले त्यो एलकेजी, नर्सरी, युकेजी भन्ने हाम्रो सिस्टमले त पढ्दैन सर, मान्दैन, जान्दैन नि। हाम्रा विद्यार्थीहरूले कक्षा 1 भन्दा तल 1 वर्ष पढेका हुन्छन्, सिकेका हुन्छन्। त्यसकारण त्यो अतिरिक्त विद्यार्थीहरूलाई कतै अब के भन्ने, कसरी सिकाइएको कारणले कमजोर भनेर कसैले भन्नु चाहिँ गुणस्तरसँग जोड्ने कुरा होइन। त्यो आफूले नगर्ने काम गरेको छ अनि मैले गरेको ठिक हो, अर्काले गरेको गलत हो भनेर कसैलाई मैले छिमेकीलाई दोष लगाए जस्तो मात्रै हुनसक्छ। त्यो सिस्टममा भन्दैन कमजोर छैन, सिकाउनु पर्ने कुराबाटै सिकाइएको छ। तर म त्यसलाई पनि यही हुनुपर्छ भनेर जबरजस्ती गर्दिनँ। यदि यसमा कुनै सुधार गर्ने ठाउँ रहेछन् भने विज्ञ शिक्षकहरूबाट आएका सुझावहरू त्यसलाई सम्मान गर्दै पाठ्यक्रम पाठ्यपुस्तकमा सुधार गरिन्छ। यो चाहिँ होइन, सरहरूले त्यसलाई सुझाव दिनुभयो हुन्छ, यस्तो आयो, यो कुरालाई के गर्ने हो भनेर भन्न सकिन्छ, हामी छलफलमा राखिहाल्छौँ। त्यो चाहिँ म स्वागत गर्छु सबै शिक्षक साथीहरूबाट। डाउनलोड नहुनु कारण के हो भने अहिले एक हप्तामा हाम्रो चाहिँ 26,000, 27,000 डाउनलोड भइरहेछ। आज चाहिँ मैले हेरेको थिएँ 27,000 छ यो हप्तामा, आज शुक्रबार।
27,000 डाउनलोड भएको कारणले त्यो ब्यान्डविड्थको कारणले गर्दाखेरि अहिले सहजै डाउनलोड नभएको हो, धेरै डाउनलोड भयो त। अनि हाम्रो पाठ्यक्रम विकास केन्द्रको वेबसाइट पनि डाउनलोडमा अलिकति सहज चाहिँ छैन, त्यसलाई हामी सुधार गर्दैछौँ। अब साउनदेखि त्यो अलिकति सुध्रिन्छ, बनाउँदैछौँ। यतिखेरको समस्या चाहिँ धेरै डाउनलोड भएको कारणले ढिलो भएको हो। रातितिरको समयमा अलि छिटो हुन्छ, दिउँसोको समयमा चाहिँ अलि ढिलो भइरहेछ सर। त्यो चाहिँ हाम्रो वेबसाइटको कारणले भएको हो।
हस्, धेरै धेरै धन्यवाद। र यो शिक्षक निर्देशिका लगायत शिक्षकलाई चाहिने सामग्रीहरू छिटो राखिदिएमा आभारी हुने थियौँ भन्ने कुरा पनि आएको छ।
हो, यसमा हामीले बनाइसकेका सामग्रीहरू अपलोड भइहाल्छन्। शिक्षक निर्देशिका बन्दैछ, फाइनल हुने बित्तिकै अपलोड हुन्छ। एक कक्षाको भइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद। र अब हाम्रो यहाँ गुरुआमाहरूको तर्फबाट इन्दिरा लुइटेल म्यामले ह्यान्ड रेज गर्नुभएको छ। म उहाँलाई थोरै 2 मिनेटभित्रमा आफ्ना यो कार्यक्रमको सम्बन्धमा र आफ्ना मनमा लागेका कुराहरू राखिदिनु हुनका निमित्त म इन्दिरा लुइटेल म्यामलाई अनुरोध गर्दछु र उहाँलाई अनम्युट गर्ने अनुमति दिएको छु। इन्दिरा लुइटेल म्याम।
हजुर सर, धन्यवाद सर। आदरणीय अति आदरणीय व्यक्तित्व सबैमा हार्दिक नमस्कार। एसटिएफटीले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामीलाई पनि जोडिने अवसर दिएर एउटा आफ्नो कुरा पनि राख्ने चाहिँ एउटा वातावरण बनाइदिएकोमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मैले विशेष गरेर आजको यो विषयवस्तुभन्दा फरक कुरा राख्न चाहिँ अनुमति मागेँ। हामीले कक्षा 1, 3, कक्षा 6, कक्षा 11 मा यो सामाजिक अध्ययनलाई नेपाली माध्यममा पढाउने भन्ने कुराहरू अहिलेको पाठ्यक्रमले ल्याएको छ र हामीले 6, 7, 8, 9 एवं 10 मा पनि यसको माध्यम के हो, मैले चाहिँ यसमा केही केही साथीहरूले सामाजिक कुन माध्यममा पढाउने हो भनेर चाहिँ सोधिरहेको हुनाले र म यो सामाजिक अध्ययन तथा अनुसन्धान समाजको यो जिल्ला अध्यक्ष पनि भएको हुनाले र हाम्रै स्कुलमा पनि कुन माध्यममा पढाउँदा, अब हाम्रोमा अङ्ग्रेजी माध्यम पनि छ, नेपाली माध्यम पनि छ, बच्चाहरू अङ्ग्रेजी माध्यममा पढ्न खोज्छन् र हामीले सम्झाउँदा सम्झाउँदै पनि बच्चाहरूको चाहिँ माग हामीले बुझेनौँ, हामीलाई इङ्ग्लिस मिडियममा पढाइदिनु भन्ने रहन्छ। त्यसो हुँदाखेरि हामीले यसको भाषा, यसको माध्यम कस्तो बनाउने होला भन्ने चाहिँ मेरो जिज्ञासा हो। यति भन्दै मैले चाहिँ अब रात पनि छिप्पिएको हुनाले मेरो कुरालाई आजलाई यहीँ छोट्याएँ, भोलि फेरि मेरो जिज्ञासा चाहिँ राख्नेछु भन्दै जिज्ञासाको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद म्याडम, एकदम सामाजिक शिक्षाकै बारेमा सोध्नुभयो। अहिले कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 6, कक्षा 11 र 12 मा नेपाली माध्यममा पढाउने हो। अरू कक्षाहरूमा अहिले अङ्ग्रेजी माध्यममा पढाउँदा पनि हुन्छ। पाठ्यक्रम परिवर्तन हुँदाखेरि नेपाली माध्यममा जाने हो। सबै कक्षामा नेपालीमा पढाउन अहिले पनि बाधा छैन। कक्षा 6, 7, 8, 9, 10 मा पनि नेपालीमा पढाउँछु भन्दा बाधा छैन, तर पाठ्यक्रम परिवर्तन हुँदै गइसकेपछि चाहिँ नेपालीमै पढाउनु पर्छ। अहिलेलाई पाठ्यक्रम परिवर्तन नभएका कक्षामा अङ्ग्रेजीमा पढाउन सकिन्छ। म्याडमले भन्नुभएको जिज्ञासा यही थियो होला।
हस्, धेरै धेरै धन्यवाद। अब समय पनि गइसकेको छ, हाजिरी गरिदिनु होला सर म्यामहरू। हाजिरीका लागि म फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ। अब यहाँ हाम्रो
व्यक्तित्वहरूलाई म थोरै मात्रै के अरे समयको पाबन्दीलाई ख्याल गर्दै सर, यो हाम्रो चाहिँ सिकाइ चौतारीमा सबै विषयहरू समेटिएको छैन, यो कहिलेसम्म समेटेर त्यहाँ मेटेरियल्सहरू प्रवेश होला भन्ने कुरा।
तपाईँले भन्नुभएको सिएचआरडीको वेबसाइटमा सबै कुराहरू आएका छैनन् भनेर होला। त्यहाँ चाहिँ के हो भने यो अहिले पेन्डेमिक समयमा व्यवस्थापन गर्नको लागि त्यसमा सामग्री राखिएको हो, त्यसमा नभएका सामग्री पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा छन्। हजुरले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
हस्, अब धेरै धेरै धन्यवाद। अब समय पनि गइसकेको।